नमस्कार सम्पूर्णमा। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज जापानको आयोजनामा जापानमा हुन गइरहेको टोकियो फेष्टिवल नेपाल फेष्टिवल 2022 को सन्दर्भमा हामी विशेष कुराकानीमा छौँ। म सजिना मोक्तान। आजको यो कार्यक्रममा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानका अध्यक्ष शिव प्रसाद पौडेलज्यू। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासंघ जापानका अध्यक्ष मोहन घलेज्यू, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष सन्जिव चाम्लिङ राईज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा। आज हामी नेपाल फेष्टिवल 2022 को सन्दर्भको वरिपरि रहेर प्रत्यक्ष कुराकानीमा छौँ। हामीलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण तमाम दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई नेपालको पहिचान, नेपाली संस्कृति, नेपाली भाषा, साहित्य र नेपाली भाषाको माध्यमबाट जापानीहरूमाझ नेपाललाई चिनाउनको निमित्त टोकियोमा नेपाल फेष्टिवल हुँदैछ, यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। यो बीचमा म सबैभन्दा पहिला नेपाली राजदूतावास जापान र गैर आवासीय नेपाली सङ्घ जापानको संयुक्त आयोजनामा हुन गइरहेको नेपाल फेष्टिवल 2022 यही जुलाई 30 र 31 तारिक टोकियोमा हुँदैछ। यसैको सन्दर्भमा रहेर गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानका अध्यक्ष शिव प्रसाद पौडेलज्यूलाई यो फेष्टिवलको ढाँचाको बारेमा थोरै बताइदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सजिना मोक्तान बहिनी र हाम्रो फूर्वा शेर्पा भाइलाई म धन्यवाद दिन चाहन्छु। आज यो जुन फोनिज जापानले आयोजना गरेको पत्रकार सम्मेलनमा जुन विभिन्न हेरेर बस्नुहुने सम्पूर्ण दर्शक विद्यार्थीलाई समेत म मेरो व्यक्तिगत तर्फबाट नेपाल फेष्टिवल 2022 को तर्फबाट समेत स्वागत गर्न चाहन्छु। र जुन हामीले नेपाल फेष्टिवल 2022 आयोजना गर्दै गर्दाखेरि अलिकति समयले गर्दा हामीले यो जुन जापानमा विशेष गरेर टोकियोमा विभिन्न स्थानको हामीले खोजी गर्ने क्रममा चाहिँ हामीले अन्तिम समयमा गएर नाकानो सिकिनोमोरी कोहेनको इभेन्ट एरियामा हामीले चाहिँ त्यो ठाउँ प्राप्त गरेका थियौँ। र त्यो ठाउँ प्राप्त गर्ने क्रममा जुन क्योकाहरू पाउनुको लागि विभिन्न किसिमको चाहिँ चरणहरू पार गर्ने क्रममा हामीले पाउने त विश्वास थियो, किनभने हामीले एउटा हाम्रो जापानिज नागरिकको माध्यमबाट हाम्रो त्यहाँको नाकानो मेयर साहबसँग हामीले चाहिँ कनेक्सन बढाएको हुनाले यद्यपि त्यहाँको चाहिँ कागजहरूको गाह्रोले गर्दा बल्ल हामीले चाहिँ यो मैले यहाँ कागज अगाडि राखेको छु। यो 7 महिनाको 12 तारिक अब केही करिब एक हप्ता पहिला मात्रै हामीले चाहिँ यो क्योकाहरू पाएका थियौँ। र त्यसपछि हाम्रो चाहिँ यो जुन प्रचार प्रसारको कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ। र हालसम्म हामीले चाहिँ जुन यो त्यहाँको चाहिँ कर्पोरेटहरू लगायत इन्सुकुतेनहरू को जुन जति जे जति सङ्ख्या हुनुपर्ने त्यो सङ्ख्या फिक्स गरेर हामीले त्यसको चाहिँ करिब चाहिँ त्यहाँबाट आर्थिकहरू समेत उठाइसकेका छौँ। र त्यसपछि हाम्रो चाहिँ अधिकांश प्रचार प्रसारको कामहरू बाँकी रहेको छ र त्यहाँको टेक्निकल कामहरू लगायत अधिकांश कामहरू चाहिँ हाम्रो चाहिँ अब यो पुरा हुने क्रममा छन्। र यो विशेष गरेर चाहिँ अहिले चाहिँ अलिकति फरक ढङ्गमा यो जिक्वेनकाई अथवा चाहिँ मूल आयोजक कमिटी गठन गरेर र त्यसमा पनि केही व्यक्तिहरू बाहिरको हुनुहुन्छ, जिक्वेनकाईभित्र पनि हामीले चाहिँ कल्चर लगायतको त्यहाँभित्र गएर विभिन्न किसिमको कार्यविभाजनहरू गरेर आर्थिक विभाजन भयो, प्रचार प्रसार विभागहरू भयो, यसै गरी चाहिँ यो हाम्रो विभिन्न किसिमको चाहिँ विभागहरू हामीले गठन गर्दै करिब यो 11-13 जनाको चाहिँ हामीले एउटा समिति गठन गरेका थियौँ र त्यो कमिटीले काम गरेको अवस्था छ। र अहिले आएर चाहिँ हामीले करिब करिब यो जुन ग्यौसाको कामहरू जुन कामहरू चाहिँ हाम्रो 29 तारिकबाट सुरु हुन्छ र 29 तारिकको चाहिँ हाम्रो 4 बजीसम्म उहाँहरूले ह्यान्डओभर गर्ने कार्यक्रम छ। त्यो बाहेकका कामहरू चाहिँ टेक्निकल कामहरू करिब करिब सकिएको अवस्था छ। हेरौँ।
हजुर, यही बिचमा नेपाल फेष्टिवल हुँदै गर्दाखेरि कोरोनाको कहरले गर्दाखेरि यो अगाडिका वर्षहरूमा भएन, 2019मा गुन्मामा भएको थियो र अहिले यो बिचमा गरिरहँदाखेरि नेपाल फेष्टिवलको आकर्षक केन्द्रहरू चाहिँ के के हुन सक्छन् त?
धन्यवाद सजिनाजी। र विशेष गरेर हामीले नेपाल फेष्टिवल 2022 मैले अगाडि पनि भनेको थिएँ र हाम्रो नेपालको चाहिँ पूर्व मेची पश्चिम महाकाली हुँदै हाम्रो हिमालदेखि तराईसम्मको चाहिँ जुन हाम्रो विभिन्न किसिमको चाहिँ जात जातिहरू वेशभूषाहरूको बसोबास गरेको हाम्रो नेपाल छ। नेपालको पर्यटन प्रवर्धनको लागि अहिले विशेष गरेर हामीले त्यसलाई बढी ध्यान दिएको अवस्था छ। त्यहाँको हरेक अहिले हाम्रो चाहिँ जुन सांस्कृतिक विभागको चाहिँ हाम्रो जुन पत्रकार सरी जनजाति महासङ्घको अध्यक्षले बताउनु त्यो बारेमा र विशेष गरेर नेपालमा पर्यटन प्रवर्धन गर्नको लागि हाम्रो विशेष उद्देश्य विशेष महत्त्वपूर्ण कार्यक्रम हुनेछ। बढीभन्दा बढी जापानिजहरूलाई नेपाल चिनाउनको लागि र नेपालको चाहिँ सांस्कृतिक भाषभूषाहरू नेपालको इतिहासहरू चिनाउनको लागि अथवा हरेक कुराको लागि हामी अगाडि बढेका छौँ। र त्यसमा थप प्लस चाहिँ त्यहाँ विभिन्न किसिमको कर्पोरेटहरू इन्सुकुतेनहरू यो जुन फुड स्टोरहरू रहेका छन् उहाँहरूको समेत व्यापार व्यवसायहरू अभिवृद्धि गर्नको लागि समेत हामीले चाहिँ बढीभन्दा बढी यसपालि चाहिँ जापानिज नागरिकहरूलाई छिराउनको लागि सबभन्दा महत्त्वपूर्ण भएको के अरे भूमिका खेलिएको छ। र तपाईँहरूलाई एउटा जानकारी म दिलाउन चाहन्छु, विगतका दिनहरूमा भन्दा अहिले चाहिँ हाम्रो चाहिँ जुन नाकानो सिटी अफिसले बढी सहयोग सपोर्ट गरेको अवस्था छ। हिजो मात्रै हामीले चाहिँ करिब 600वटा चाहिँ पत्र जुन हाम्रो A2 साइजको चाहिँ प्लेट जुन कम्प्युटर हुन्छ त्यो हामीले चाहिँ नाकानो सिटी अफिसमा पठाएर उहाँहरूले प्रचार प्रसारमा विभिन्न स्थानमा टाँस्दै गरेको अवस्था छ। त्यसले गर्दा आशा गरौँ विगतमा भन्दा यसपालि चाहिँ जापानिजहरूको आकर्षक बढिरहनेछ र जापानिज नागरिकहरू चाहिँ बढी आउनेछन् र त्यो बाहेक चाहिँ नेपालीहरू त सधैँ हुँदै हुनुहुन्छ। धन्यवाद।
हामीसँग पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष मोहन घलेज्यू पनि हुनुहुन्छ। नेपाल फेस्टिभलको यो कुराकानी गरिरहँदा प्रचार प्रसारको एकदम अहम भूमिका रहन्छ र मिडियाको एउटा समग्र संस्थाको अध्यक्षको हैसियतले जापानमा रहेका मिडियाहरूमा समाचार प्रवाह गर्नका लागि कस्तो भूमिका खेल्दै आउनुभएको छ?
यो कार्यक्रममा हामीलाई र मलाई पनि निम्तो गर्नुभएकोमा तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु। सञ्जीवजी, शिवजी, तपाईँहरूप्रति आभार व्यक्त गर्दै तपाईँको यो कार्यक्रममा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी नेपाल फेष्टिवल चाहिँ मलाई लाग्छ नेपालीहरूको पहिचानसँग, नेपालीहरूको परिचयसँग जोडिएको यो इभेन्ट हो जस्तो लाग्छ। यसको निम्ति चाहिँ नेपाली दूतावास जापान, त्यसै गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानले जुन तदारुकता साथमा यो आयोजना गरेर हामी बिचमा एक किसिमको नेपाललाई नेपालीसँग भेट गराउने र जापानमा बस्ने जापानिज सहित सम्पूर्ण विदेशीलाई नेपालको बारेमा चिनाउने जुन अभियान सुरु गरेको छ, यो एकदम सराहनीय काम छ। यो नेपालीहरूले गर्नै पर्ने एउटा इभेन्ट हो जस्तो लाग्छ मलाई लाग्छ। नेपाल फेष्टिवल नेपालीहरूको साझा इभेन्ट हो र साझा कार्यक्रम हो जस्तो लाग्छ मलाई लाग्छ। यसले सबै नेपालीहरूलाई मलाई लाग्छ इभेन्टमा सहभागी गराउँदै एकजना मात्रै हामी नेपालीहरूले एउटा साथी नेपालमा पठाउन सक्यौँ भने धेरै राम्रो सन्देश जान सक्छ। यसको निम्ति जापानका मिडियाहरूदेखि लिएर जापानमा क्रियाशील नेपाली सञ्चारकर्मीहरूले पनि मलाई लाग्छ यसले चासो दिएको हो कि र अझै बेसी बृहत रूपमा अझै काम गर्न बाँकी हो कि भन्ने लाग्छ। अझै पनि समय छ हामी कहाँ, मलाई लाग्छ यो समयको बिचमा हामीले अझै केही काम गर्न सक्छौँ कि भन्ने लाग्छ।
यसै क्रममा फेरि जोडिन चाहन्छु, जापानमा नेपाली अनलाइन पत्रकारिता गर्ने पत्रकारहरू लगभग 2 दर्जनको हाराहारीमा हुनुहुन्छ। सक्रियताको हिसाबले अब धेरै थोर होला नै, तर नेपाली समाचारहरू अनलाइनहरूमा समाचार प्रवाह त भएकै छन्। जापानी सञ्चार माध्यमहरूमा अलिकति नेपाल फेस्टिभलको समाचारले स्थान नपाएको हो कि या पत्रकार महासङ्घबाट जति जापानको सञ्चार माध्यमहरूसँग पहल गर्ने काममा यो कन्जुसाइ भएको हो अथवा के के कारणले यो अलिकति जापानी मिडियामा आउन नसकेको छ?
मलाई लाग्छ यसको चाहिँ अलिकति जापानमा चाहिँ त्यति सजिलो छैन मिडियामा आउनका निम्ति चाहिँ। मलाई लाग्छ जापानमा दुई तिनवटा कुराले प्रभाव पर्छ। जस्तो कि नाकानोकुमा जुन अहिले इभेन्ट भइरहेछ, मलाई लाग्छ नाकानोकुले नै एक किसिमको प्रचार चाहिँ त्यो सम्बन्धित क्षेत्रको हिसाबमा चाहिँ उहाँले अब अघि हाम्रो शिवजीले भने जस्तै उहाँले इन्भिटेसन पठाउने अथवा जानकारी दिने जुन क्रियाशीलता सुरु भएको छ नि, योलाई अब यहाँको लोकल पत्रिकाहरूले, पत्रकारहरूले यसलाई चाहिँ ग्र्याब गर्छन्, किनभने त्यो चाहिँ विश्वसनीयतासँग जोडिएको हुन्छ पहिलो कुरा त। दोस्रो कुरा हामीले भन्ने बित्तिकै पत्रकारले लेख्नै पर्छ अथवा लेखिदिन्छन् भन्ने कुरा पनि होइन, किनभने यो हाम्रो दूतावासले, हाम्रो क्रियाशीलताले कतिपय कुराहरूमा चाहिँ यो यारिकाता भनौँ न गर्ने तरिकाहरूको बारेमा हामी कहीँ न कहीँ ग्याप छौँ जस्तो लाग्छ पहिलो कुरा।
होइन,
दोस्रो कुरा चाहिँ जापानमा जर्नलिजम गर्नु भनेको हाम्रो जस्तो सजिलो चाहिँ पक्कै छैन यहाँ चाहिँ, किनभने धेरै कुरा सोधखोज गरेर पछि बल्ल इभेन्टमा आउँछ। त्यो भएको कारणले यो एउटा प्रोसेसमा चाहिँ मलाई लाग्छ अब जान्छ, किनभने जब मान्छेको एक्टिभिटी बढ्छ त्यो पछि स्वाभाविक रूपमा मान्छेहरूको चासो बढ्छ। त्यो चासोमा जापानिज मिडियाकर्मीहरू पनि मलाई लाग्छ यसमा चासो दिइरहनु भएको छ। मात्र कुरा के हो भने यसलाई कुन अडियन्समा लैजाने भन्ने बारेमा चाहिँ उहाँहरूको चाहिँ पहिले उहाँले चाहिँ फिक्स गर्नुहुन्छ, यो न्युजले यो इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ त्यो लागेपछि चाहिँ कभर गर्नुहुन्छ। मलाई लाग्छ मैले केही सुनेको छु र केही दिनभित्रमै चाहिँ जापानिज मिडियाकर्मीहरूकोसँग पनि आयोजकहरूकोसँग एक किसिमको इन्टरेक्सन प्रोग्राम राखिएको छ। मलाई लाग्छ त्यो पछि चाहिँ केही जापानिज मिडियामा यसको कभर हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यसको निम्ति चाहिँ जो नेपाली भाषा अथवा नेपालमा गएर जापानिज मिडियाहरूमा काम गर्ने केही मिडियाकर्मी साथीहरूलाई हामीले अनुरोध पनि गरेका छौँ कि हाम्रो यस्तो यस्तो इभेन्ट हुँदैछ, तपाईँहरूले पनि कहीँ तपाईँको ठाउँमा चाहिँ सहयोग गरिदिनुहोस् है, अथवा तपाईँ पनि आइदिनुहोस्, तपाईँको फ्यामिली लिएर आइदिनुहोस्, हाम्रो कल्चर हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ भनेका छौँ। त्यो गर्दा पनि उहाँहरूले एक किसिमको स्टडी गर्दै हुनुहुन्छ होला। त्यो पछि मलाई लाग्छ अबको केही दिनमा चाहिँ जापानिज मिडियामा पनि यसको न्युज चाहिँ आउँछ। उसो त नेपालबाटै प्रकाशित हुने मिडियाहरू पनि अब आउन सुरु गर्नुपर्छ, किनभने हामीले पनि यो प्रक्रियालाई एक किसिमको योजनालाई तयारीलाई चाहिँ हामीले नजिकबाट हेरेपछि अब चाहिँ यसको बारेमा यो दिँदाखेरि राम्रो हुन्छ भनेर मलाई लाग्छ। शिवजी पनि अनुभवी हुनुहुन्छ कि यो बिचमा उहाँहरूको अन्तर्वार्ताहरू अलिकति न्युजहरू फ्लो चाहिँ अब हामी चाहिँ सुरुवात गरेका छौँ भन्ने चाहिँ लाग्छ। यो यही क्रममा आज तपाईँहरूसँग पनि भेट भयो।
हजुर, धन्यवाद।
जापानमा रहेका एकल जातीय सङ्घ संस्थाहरूको अभिभावक संस्थाको रूपमा नेफिन जापान क्रियाशील छ जापानमा। त्यसै गरी यो फेस्टिभल को वरिपरि रहेर सहआयोजकको भूमिकामा रहँदाखेरि अब चाहिँ यो नेपाल फेस्टिभलको लागि नेफिन जापानले कस्तो खालको तयारी गरिराख्नु भएको छ सञ्जीवजी?
धन्यवाद सजिना मोक्तानज्यू। आजको यस कार्यक्रममा चाहिँ एनएनको अध्यक्षज्यू, त्यसै गरी पत्रकार महासङ्घ जापानको अध्यक्षज्यूको साथमा मलाई पनि चाहिँ जनजाति महासङ्घले चाहिँ अहिले नेपाल फेस्टिभलको सेरोफेरोमा रहेर गर्दै आइरहेको कामहरूको बारेमा चाहिँ र फेस्टिभलमा जनजाति महासङ्घको चाहिँ के कस्तो भूमिका छ भन्ने विषयमा चाहिँ संस्थाको तर्फबाट केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँको मिडियालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र निश्चय पनि हामी विगत लामो समयदेखि 2019 भन्दा यता नेपाल फेस्टिभल गर्न सकिरहेको थिएनौँ र चाहिँ नेपालीहरू आफैमा विभिन्न कला, धर्म, संस्कार र संस्कृतिले चाहिँ भरिपूर्ण चाहिँ विभिन्न जात जातिहरूले चाहिँ मिलेर बनेको देश हो र यहाँ चाहिँ हाम्रो आफ्नै प्रकारका चाडपर्वहरू, धर्म, संस्कार, संस्कृतिहरू, कलाहरू र वेशभूषा र भाषाहरू रहँदै आएको छ। र चाहिँ कोरोनाको कहरपछि अहिले पनि यद्यपि कोरोना त हटिरहेको छैन, तर पनि नेपाल फेस्टिभल गर्नको लागि चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुभएकोमा चाहिँ सर्वप्रथम त म नेपाल एम्बेसी टोकियो जापान र एनआरएनए जापानलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ आफैमा एउटा संस्था होइन, यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको नेपाल आदिवासी जनजाति महासङ्घ भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ 11वटा एकल जातीय संस्थाहरू छ र ती संस्थाहरूको चाहिँ एउटा चाहिँ सचिवालय भनौँ, ती संस्थाहरूबाट चाहिँ छानिएर चाहिँ एउटा चाहिँ हामी सचिवालय जस्तो एउटा कमिटी बन्छौँ र त्यो चाहिँ हाम्रो एउटा विभिन्न एकल जातीय संस्थाहरूको चाहिँ तपाईँको चाहिँ साझा संस्था भनौँ या उच्च निकायको रूपमा चाहिँ हामीले हेर्दै आएको छौँ। र हामी चाहिँ यसपालि चाहिँ जसले गरे पनि नेपाल फेस्टिभल चाहे एनआरएनले होस्, चाहे राजदूतावास, चाहे अन्य कुनै संस्थाले गरोस्, नेपालको पहिचान, नेपालको चाहिँ तपाईँको पर्यटन प्रवर्धनको क्षेत्रमा चाहिँ योगदान पुर्याउने काममा र नेपाल चिनाउने काममा चाहिँ जोसुकैले होस् सक्दो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मूल्य र मान्यताको साथ हामी पनि अगाडि बढिरहेको छौँ। र चाहिँ हामी चाहिँ विशेष रूपमा चाहिँ विशेष आयोजकको रूपमा चाहिँ यसपालि रहेर चाहिँ हामीले चाहिँ आयोजकमै बस्ने चाहिँ हामीले चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा हाम्रो धारणा पनि व्यक्त गरेको थियौँ, तर भनेदेखि अलिकति समयको अभाव र कोर्डिनेसन अलिकति कमी भएको कारणले गर्दाखेरि त्यो हुन सकेन र निश्चय नै हामी निकट भविष्यमा हामी आयोजकमै रहेर पनि उहाँहरूसँग काम गर्न चाहन्छौँ। र चाहिँ अहिले जनजाति महासङ्घको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष जनजातिहरूको संस्कृतिको रूपमा चाहिँ र चाहिँ उहाँहरूको कलाहरू चाहिँ के कसरी चाहिँ प्रदर्शन गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले मलाई जिम्मा दिनुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ विभिन्न जनजाति महासङ्घमा आबद्ध एकल जातीय सङ्घ संस्थाहरूको अध्यक्षज्यूहरूसँग भेटेर र चाहिँ उहाँको सांस्कृतिक विभागहरूसँग चाहिँ छलफलहरू गर्दै चाहिँ विभिन्न एकल जातीय सङ्घ संस्थाहरूबाट चाहिँ अहिले चाहिँ मैले चाहिँ विभिन्न झाँक्रीहरूको बारेमा चाहिँ अहिले चाहिँ उहाँहरूले आफ्नो आफ्नै तरिकाले चाहिँ तयारी गर्न र चाहिँ भव्य र सभ्य रूपमा चाहिँ नेपाल फेस्टिभल सफल पार्नको लागि चाहिँ एनआरएनए जापानलाई सहयोग गर्नको लागि चाहिँ आह्वान गरेको छु। र चाहिँ भर्खरै पनि तपाईँहरूले मिडियामा तपाईँहरूले पनि लेख्नुभयो होइन, हाम्रो मोहन घले सरले पनि लेखिसक्नु भएको छ चाहिँ जनजाति महासङ्घले पनि तपाईँको चाहिँ एउटा राम्रो सन्देश दिएको छ योपालि चाहिँ जनजाति महासङ्घ अन्तर्गत रहेको तपाईँको 11वटै संस्थाको अध्यक्षहरूको चाहिँ सदस्य संस्थाहरूको अध्यक्षहरूको चाहिँ हस्ताक्षरसहित हामीले चाहिँ नेपाल फेस्टिभललाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि चाहिँ एउटा हाम्रो पनि कर्तव्य भनेर चाहिँ हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति मार्फत चाहिँ हामीले चाहिँ जापानवासी सम्पूर्ण नेपालीहरूलाई चाहिँ हार्दिक आह्वान गरेको छौँ। र कोरोना पनि तपाईँको त्यति नघटिरहेको हुनाले कोरोनासँग पनि चाहिँ सेनिटाइजरहरू प्रयोग गर्दै र चाहिँ के भन्छ तपाईँको अलिकति संयमित हुँदै चाहिँ भव्य सभ्य रूपमा चाहिँ सफल पार्नको लागि चाहिँ हामीले पनि भूमिकाहरू निर्वाह गर्दै अगाडि बढिरहेको छौँ।
जापानमा 11वटा एकल जातीय संस्थालाई लिड गरिरहनु भएको छ सर, होइन? यो फेस्टिभलमा तपाईँको सांस्कृतिक झाँकीहरू, सांस्कृतिक नाचहरू, होइन, उहाँहरूको पहिचानसँग सम्बन्धित कला प्रस्तुतिहरू प्रस्तुत गर्नका लागि तयारी पनि त्यतिकै आवश्यक छ। ती जातीय संस्थाहरूको तयारी चाहिँ अहिले कसरी भइरहेको छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ यो विभिन्न जातिहरूको चाहिँ आफ्आफ्नै संस्कृतिहरू छ, आफ्आफ्नै कलाहरू छ र झाँक्रीहरू आफ्आफ्नै छ। र चाहिँ ती झाँक्रीहरूको चाहिँ अहिले हामी चाहिँ तीसँग सम्बन्धित संस्थालाई नै तपाईँको चाहिँ के भन्छ अरे एउटा जनजाति महासङ्घ चाहिँ कोअर्डिनेसन जस्तो मात्रै गरेर उहाँहरूलाई नै जिम्मा दिएर चाहिँ उहाँले नै अहिले चाहिँ के भन्छ अरे एकल जातीय संस्थाबाट चाहिँ अब कुन झाँक्रीहरू प्रस्तुत गर्ने, के के चाहिँ प्रस्तुत गर्ने भनेर चाहिँ उहाँले नै आफूले तयारी गर्दै हुनुहुन्छ। र यद्यपि मैले पनि उहाँहरूलाई चाहिँ के भन्छ अरे निर्देशनहरू दिँदै आइरहेको छु र चाहिँ लगभग लगभग अहिले चाहिँ तपाईँको अन्तिम चरणमा चाहिँ पुगिसकेको छ। र चाहिँ हामी चाहिँ एकदम दमदार तरिकाले चाहिँ अब चाहिँ हाम्रो जनजातिहरू लगायत नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ र तपाईँको चाहिँ हिमाल पहाड तराई सबै क्षेत्रको चाहिँ तपाईँको चाहिँ भाषा कला संस्कृतिहरूलाई चाहिँ के भन्छ अरे जापानिजमा मात्र नभएर जापानमा रहेको विदेशीहरूलाई पनि चिनाउनको लागि चाहिँ हामीले चाहिँ एउटा के भन्छ अरे राम्रो के भन्छ तपाईँको चाहिँ अवसरको रूपमा पनि लिएको छौँ।
हस्।
नेपाल फेष्टिवल गरिरहँदाखेरि जापानको व्यस्त दैनिकी छँदैछ, त्यो बिचमा समय निकालेर व्यवस्थापनमा चाहिँ कस्तो खालको भूमिका भइरहेको छ शिव दाइ?
धन्यवाद। जुन अहिले हाम्रो नेपाल फेस्टिभलमा आफै एउटा एनआरएन अध्यक्ष र यो फेस्टिभलको जिक्योइनकाईको संयोजक पनि भएको हुनाले यो म आफू त खटेर आएकै छु, तैपनि अहिले यद्यपि हाम्रो एनआरएन जापानको आयोजक अगाडि पनि हाम्रो अध्यक्षज्यूले र दुईजना अध्यक्षले भनिसक्नु भएको छ, नाममा एनआरएन जापान र नेपाल एम्बेसी भए तापनि यसमा सम्पूर्ण संस्थाहरू र विशेष गरी चाहिँ हाम्रो जुन जनजाति महासङ्घ नेफिन जापान चाहिँ विशेष आयोजक रहेको हुनाले यो काम म आफैले एक्लै मात्रै गरेको अवस्था छैन।
हजुर,
यसमा चाहिँ करिब हाम्रो मैले अगाडि पनि भनिसकेँ जिक्योइनकाईको सम्पूर्ण सांस्कृतिक अभिभार उहाँले हेर्नुभएको छ। यसै गरी हाम्रो आर्थिकको पाटोहरू चाहिँ हाम्रो नोमिनीले हेर्नुभएको छ। यसै गरी प्रचार प्रसार चाहिँ हाम्रो रामकृष्णले हेर्नुभएको छ। यसै गरी हाम्रो कार्यक्रम संयोजनहरूको लागि मासुले हेर्नुभएको छ। त्यो यो कार्य विभाजनको तर्फबाट अलि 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 फरक किसिमबाट ढङ्गबाट भएको हुनाले यसलाई मैले चाहिँ र अहिले चाहिँ जुन किसिमबाट हाम्रो एनआरएन जापानको अफिसहरू सबै यही सेरोफेरोमै भएको र हाम्रो जुन नेपाल फेष्टिवल गर्ने स्थान पनि नाकानो सिकिनोमोरीको इभेन्ट एरिया भनेको नजिकै छ। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ हरेक किसिमबाट चाहिँ तपाईँहरूको साथ सपोर्टले गर्दा र यो सम्पूर्ण अगाडि पनि भन्छ कि व्यक्ति व्यक्ति र सम्पूर्ण संस्थाहरूको आयोजकै भन्न रुचाउँछु म। भगत यो हाम्रो पेपरमा चाहिँ आयोजक होला, विभिन्न नामहरू दिएको होला, तर तपाईँहरू सबैले आयोजकै सम्झिनुपर्छ। र अर्को कुरो चाहिँ जुन हाम्रो जुन सम्पूर्ण हाम्रो जुन मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ अथवा चाहिँ मिडियाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले मिडिया पार्टनरको रूपमा राखेका छौँ र यसले गर्दा प्रचार प्रसारको जिम्माहरू चाहिँ उहाँले पनि विशेष रूपमा हेर्नुभएको छ। यद्यपि मैले अस्ति पनि थप गुनासो गरेको थिएँ र अर्को कुरो म आफै पनि गएको थिइनँ, हाम्रो यो क्योकाहरू पाउनुको लागि चाहिँ अलिकति ढिलो भएको थियो र क्योकाहरू पाइसकेपछि मैले उहाँहरूलाई अनुरोध गरेर यो 2-3 दिनबाट अलिकति तीव्रता रूपमा सबभन्दा पहिला फोनिजले जापानले सुरु गर्यो र यसलाई चाहिँ अहिले चाहिँ आज पनि मेरो 2 तिनवटा इन्टरभ्यू थियो, अगाडि बढेको अवस्था छ। र तयारी चाहिँ करिब करिब चाहिँ हामीले यो अब विशेष गरेर स्टलहरूको बारेमा जुन हाम्रो करिब 16-17वटा चाहिँ फुड स्टल छ र त्यसै गरी चाहिँ हाम्रो कर्पोरेट चाहिँ 22वटा छ र यद्यपि हाम्रो चाहिँ कर्पोरेटबाट पैसा आउने भनेको जम्मा 16वटाको मात्रै हो। यसको व्यवस्थापन चाहिँ हाम्रो प्रवक्ताजीले गरेको अवस्था छ। यसरी कार्यविभाजन गरेर चाहिँ हामीले उमाको गइरहेको अवस्था छ अहिलेसम्मलाई। र अर्को
यहाँनिर म अलिकति रोक्न चाहेँ तपाईँलाई। अहिले जुन खालको प्रचार प्रसारको जिम्मा एउटा खालको विभागलाई दिनुभएको छ, मिडिया यत्तिकै प्रचार भइरहेको छ, अलिकति हेर्दाखेरि बाहिर चाहिँ प्रचार प्रसारमा अलिकति कमी देखिएको हो कि भन्ने पनि देखिन्छ। त्यसको लागि चाहिँ अब बाहिरबाट आउने प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ, अझै यसलाई सुधार्नको लागि र अझै भव्य बनाउनको लागि कस्तो खालको सुझाव पाउनु भएको छ अहिलेसम्म?
धन्यवाद। यो पक्कै पनि हजुरले भन्नुभयो, अगाडि पनि एउटा साथीले हाम्रो प्रश्न राख्नुभएको थियो, जापानिज मिडिया मार्फत पनि के अरे कम भएको अवस्था छ। त यद्यपि हामीले चाहिँ अहिले होन्डा सान भन्ने एनएसके न्युजको हुनुहुन्छ, त सायद तपाईँहरू परिचित हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सँगै लिएर हिँडेको अवस्था छ। र जापानिज मिडियामा अस्ति भर्खर हाम्रो जिज्ञानजीले पनि योभन्दा हाम्रो नाकानो एरियाभन्दा बाहिरको चाहिँ के अरे यो एफएमहरूलाई अनुरोध गर्दाखेरि चाहिँ उहाँहरूले नाकानोभित्रको मात्रै गर्न मिल्दो रहेछ, बाहिरको मिल्दो रहेछ। विभिन्न चाहिँ कानुनी प्रावधान भएको हुनाले चाहिँ इन्टरभ्यूभित्र त भइरहेछ, यो चाहिँ प्रचार प्रसार भइरहेछ। तर जसरी चाहिँ नेपाली मिडियाहरूबाटै जसरी आउनुपर्छ त्यो नआउनुको कारण भनेको चाहिँ एउटा चाहिँ कारण भनेको यो क्योका कारण पनि हो, मैले बारम्बार दोहोऱ्याउन चाहन्छु। र मैले
यो क्योका भनेको चाहिँ अलिकति नेपालीमा
हजुर।
र क्योका भन्दाखेरि यो जुन हामीले अनुमति पत्र हुन्छ नि, हामीले यो मैले तपाईँलाई एउटा इतिहास बताउन चाहेँ।
अनुमति पत्र।
मैले यो जनवरीबाट चाहिँ नेपाल फेष्टिवल गर्ने स्थानको खोजीमा हाम्रो हिबिया पार्क अनि योगी कोइन, उएनो कोइन लगायत हाम्रो सिन्जुको पार्क पनि गएर चाहिँ सिन्जुको पार्कमा त अन्तिम समयमा गएर अलिकति यो पेपरले पुगेन त्यहाँ।
हजुर।
र म लास्टमा अन्तिममा चाहिँ करिब अप्रिलको चाहिँ सुरुमा हामी नाकानो पुगेका थियौँ। त्यहाँबाट चाहिँ यो काम गर्ने क्रममा चाहिँ यो क्योकाहरू पाउन गाह्रो भयो। र अस्ति पनि हाम्रो जापानिज नागरिकले चाहिँ अध्यक्ष यहीँ हुनुहुन्छ, दुईजना यहीँ हुनुहुन्छ, अझै पनि यो क्योका नआउँदै तपाईँहरूले चाहिँ नेपाली मिडियाहरूमा फेसबुकहरूमा चाहिँ यो किन पोस्टर राखेको भनेर उहाँले अलिकति चाहिँ ऊ पनि हामीलाई चिउरी गराउनु भएको थियो।
हजुर।
त्यसले गर्दा पनि हो कि जस्तो मलाई लाग्छ अलिकति। तर यद्यपि अब यो आइसकेको अवस्थामा मैले तपाईँहरूलाई यो अगाडि देखाइसकेको हुनाले चाहिँ अब म अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रो मिडिया साथीहरूलाई, मिडिया पार्टनरहरूलाई चाहिँ तपाईँहरूले आफ्नो भूमिका, मिडिया पार्टनर जो जो हुनुहुन्छ, अगाडि पनि हाम्रो रामकृष्णले भन्नुभयो र हामीले चाहिँ यो 22 तारिक सम्पूर्ण पत्रकार महासङ्घलाई नै राखेर हामीले चाहिँ एउटा लाइभ प्रोग्राम गर्दैछौँ। त्यो प्रोग्राममा के कति साथीहरू आउनुहुन्छ, उहाँहरूको भूमिका के हो र हाम्रो त्यहाँ 11-12वटा चाहिँ साथीहरू हुँदै गर्दाखेरि चाहिँ कुन मिडियाले के कति छाप्नु भएको छ, त्यसमा तपाईँहरूको अनुमति लिएर हामीले चाहिँ अब त्यो बेलासम्म पनि एउटा समाचार पनि नआएको खण्डमा हामीले चाहिँ त्यहाँ मिडिया पार्टनरबाटै झिक्ने पनि अवस्था पनि आउन सक्छ। त्यो मैले यही मिडियाबाट जानकारी गराउन चाहेँ। र वास्तवमा त हजुरले अहिले बहिनीले भने जस्तै अझै पनि यो प्रचार प्रसार जे जस्तो जानुपर्ने त्यसरी जान सकेको अवस्था छैन हाम्रो फेसबुक वालहरू बाहेक। म आशा गर्छु र तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र न्याय गर्नुहोस्। तपाईँको न्याय गर्ने काम भनेको प्रचार प्रसार गरिदिनुमा चाहिँ हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, अध्यक्षले आजबाट चाहिँ अझ तीव्रता रूपमा न्याय गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र जापानिज मिडियाहरूको लागि पनि उहाँहरूकै मिडिया हेरेर चाहिँ अधिकांश यो जापानिज मिडियाहरूले चाहिँ नेपाली मिडियाहरू हेरेरै छाप्ने रहेछ। यो पहिला पनि मैले यो के अरे यो कोभिडको समयमा चाहिँ यो रातको क्रममा मैले स्थान थाहा पाएको थिएँ, उहाँहरूको मिडिया हेरेर हामी कहाँमा जापानिज मिडियाहरू आइपुग्नु भएको थियो। र त्यसले गर्दा समग्र मिडियाको लागि चाहिँ पहिला सर्वप्रथम बेस भनेको नेपाली मिडिया हो र उहाँहरूले आफ्नो चाहिँ दायित्वहरू प्रदान गरिदिनु भयो भने बल्ल अझ यसलाई चाहिँ अझ जागरुक भएर जानेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरो जुन यो कोभिडले गर्दा पनि मैले यो लगातार यो नाकानो सिटी अफिसमा चाहिँ ग्योसारमा आफूले अस्ति पनि हामी पुगेका थियौँ र त्यहाँ पुग्ने क्रममा चाहिँ यो अहिले जुन करिब 1 लाख त बढी चाहिँ दैनिक चाहिँ गएको अवस्था छ। यसको लागि चाहिँ हत्तपत्त यो यिनीहरूले हापियो नगरेको अवस्था छ।
हजुर।
करिब चाहिँ केही डेट राखेर गरेको र हामीले पनि करिब 400-500 लगानी भइसकेको छ। यो स्टलहरू अब त के हो भने त्यो बुथ बनाउने काम बाहेक अन्य सम्पूर्ण कामहरू चाहिँ तयारी भइसकेको अवस्था छ। नेपालमा पनि सामग्री किनेर राखेको अवस्था छ। त्यसले गर्दा के हो किन अरू दुनियाँको कुरा आएको हुनाले मलाई लाग्छ केङ्क्यु सेगिन नभएसम्म आशा गरौँ कोरोनाले चाहिँ असर नगर्ला। यद्यपि कोरोनाहरू बढेको अवस्था भएको हुनाले चिन्तित चाहिँ भइरहेको अवस्था छ।
अलिकति दाइसँगै पुनः जोडिन चाहन्छु। अलिक धेरैजनाको जिज्ञासा पनि छ, एउटा यो प्रश्न पार्नुहुन्छ भन्ने आशा पनि गरेको छौँ। नेपाल फेष्टिवल 2022 चाहिँ अब गैर आवासीय नेपाली सङ्घ जापान र नेपालीहरूको साझा अभिभावक संस्था नेपाली दूतावास जापानको संयुक्त आयोजना गर्दै हुनुहुन्छ र यसमा नेपाली दूतावास अलिकति ब्याक रहेको हो कि उहाँहरूले प्रचार प्रसार लगायतका काममा अलिकति उहाँहरूको भूमिका नदेखेको हो कि भन्ने एक किसिमको गुनासो पनि पाइन्छ।
हजुर,
उहाँहरूको जिम्मेवारी नै अब अलिकति फरक हो अथवा के हो, प्रश्न पारिन्छ।
धन्यवाद। तपाईँलाई यो कुरा प्रश्न गर्न चाहन्छु र तपाईँले म इतिहास 2018 सालको चाहिँ फेस्टिभलको इतिहास बताउन चाहन्छु। त्यो क्रममा चाहिँ हामीले सम्पूर्ण क्योकाहरू चाहिँ नेपाली राजदूतावास मार्फत लिएका थियौँ र अहिले चाहिँ तपाईँहरूले यहाँ पेपर हेर्न सक्नुहुन्छ, अहिले जिक्वेनकाई बनाएर यो पनि अब हाम्रै एनआरएनए जापानको मार्फतै हाम्रो नाममा चाहिँ रहेको छ। यो एनआरएनए जापानको पनि नभइकन जिक्वेनकाईको नाममा रहेको छ। यो कानुनी रूपमा जानको लागि चाहिँ यो अहिले चाहिँ हामी अलिकति फरक किसिमबाट, पहिला के भयो भने विभिन्न किसिमका मिडियाहरूले गर्दा सुरुको अवस्थामा नेपाल राजदूतावासबाट जे जति सपोर्ट पाउनु पर्ने त्यो अवस्थामा हामीले पाउन सकेका थिएनौँ र हामीले उहाँलाई अनुरोध गर्दा गर्दै पनि कतिपय कुराहरू चाहिँ हामी आफैले गरेर गर्न सक्ने भएको हुनाले अनुरोध पनि कम गरेको अवस्था थियो। तर अहिले आएर चाहिँ उहाँहरूले पनि सपोर्ट चाहिँ सहयोग गर्नुभएको छ, एउटा मौखिक रूपमा चाहिँ उहाँहरूले सम्पूर्ण रूपमा भन्नुभएको छ। र हामीले चाहिँ यो कूटनीतिक नियोगहरू हुन्छ नि, जस्तो कि अब विभिन्न किसिमका इन्डियाहरू भए अथवा चाहिँ सार्क मुलुकहरू भए, त्यसै गरी हाम्रो जापानको चाहिँ परराष्ट्र मन्त्रालयहरू भए, त्यहाँ लेटर पठाउनको लागि चाहिँ उहाँहरूले अलिकति चाहिँ ढिला गर्नुभएको कारण भनेको यो एउटा चाहिँ क्योकाको कारण हो।
हजुर।
अर्को कुरो नेपालबाट चाहिँ जुन किसिमको चाहिँ हाम्रो कूटनीतिक विभागबाट अहिले हाम्रो मलाई लाग्छ राष्ट्रिय सभाको अध्यक्ष आउने कुरो भएको छ, यद्यपि अझै पनि उहाँले चाहिँ भिजा पाउनुको अवस्था छैन, पाउनुहुन्छ होला, आउनुहुन्छ होला। र त्यसपछि हामीले चाहिँ हामी आफै एनआरएन जापानकै मार्फतबाट यो जिक्वेनकाको मार्फतबाट विशेष गरेर चाहिँ हामी परराष्ट्र मन्त्रालयसम्म पनि हामीले चिठी पठाइसकेका छौँ, उहाँलाई जानकारी दिइसकेको छ। यसमा चाहिँ अब अस्ति मात्रै हाम्रो अम्बिका सर कार्यवाहक राजदूत हुनुहुन्छ, उहाँसँग हामीले अनुरोध गर्दाखेरि तपाईँहरूलाई हामीले गर्ने कुराहरू कुनै पनि साथ सपोर्टहरू चाहिँ हामी पछि पर्ने छैनौँ र तपाईँहरूले भनेअनुसारै साथ सपोर्ट हुन्छ। र यद्यपि हामीले चाहिँ आर्थिकमा चाहिँ उता हाम्रो एउटा कुरो के छ भने जस्तो तपाईँको विगतमा हाम्रो अध्यक्षले बताउनु होला, भियतनाम इन्डिया लगायतले चाहिँ नेपाल चिनाउने, नेपालको पर्यटन प्रवर्धन लगायत चाहिँ यहाँ रहेका नेपालीहरूको चाहिँ जुन व्यापारहरू बढाउनको लागि चाहिँ गर्ने कार्यक्रमहरूमा चाहिँ नेपाल सरकार उहाँहरूको सरकारबाट पैसा जति आउँछ तर नेपाल सरकारको हकमा चाहिँ त्यसरी चाहिँ पैसा निकाल्ने चलन चाहिँ छैन, मैले बुझेको छैन, अहिले पनि सकिएन त्यो। यद्यपि अहिले चाहिँ हाम्रो यो जुन नेपाल एयरलाइनबाट चाहिँ नेपालबाट केही सयौँ केजी सामानहरू ल्याउनुको लागि उहाँहरूले फ्रीमा ल्याउनुको लागि उहाँहरूले आश्वासन दिनुभएको छ। त्यस्ता टेक्निकल कार्यक्रमहरू चाहिँ हामीले चाहिँ पक्कै पनि नेपाली राजदूतावासबाट हामीले आशा गरेका छौँ अझै पनि, किनभने समय अझै पनि हाम्रो चाहिँ खसेको छैन र यद्यपि मौखिक रूपमा चाहिँ उहाँहरूले चाहिँ हामी सम्पूर्ण सहयोग गर्छौँ भनेर आश्वासन चाहिँ दिनुभएको अवस्था छ।
कूटनीतिक रूपमा पहल गर्ने काम चाहिँ दूतावासको भूमिका रहन्छ भन्नुभयो।
एकदम अवश्य।
हजुर, यसपालिको नेपाल फेस्टिभलमा नेपालीहरू मात्रै नभएर जापानिजहरू त सहभागी हुने नै भए।
हजुर हजुर हजुर,
यी लगायत जापानमा बसोबास गरिरहेका अरू सार्क कन्ट्रीका नागरिकहरू लगायत युरोपियन नागरिकहरूलाई उहाँहरूको सहभागिताको कतिको आशा गर्नुभएको छ?
धन्यवाद। हामीले विशेष गरेर चाहिँ अहिले जुन हजुरले भन्नु युरोपियनहरू अमेरिकनहरू त विशेष गरेर घटेको अवस्था बन्छ जापानमा, विशेष गरेर उहाँ टुरिज्मकै सेक्टरबाट आउनुभएको हुन्छ। यद्यपि हामीले भियतनाम र हाम्रो चाहिँ जुन यो साउथ कन्ट्रीका चाहिँ हाम्रो नागरिकहरू हुनुहुन्छ, भियतनामहरूसँग अस्ति हामीले एउटा ब्लड डोनेसन पनि गरेका कार्यक्रम गरेका थियौँ भियतनामहरू लगायत म्यानमारसँग मिलेर। त्यहाँको पनि पूर्व राजदूतसँग अस्ति हाम्रो सानो मिटिङ चाहिँ अनौपचारिक मिटिङ भएको थियो र त्यो भएको हुनाले विगतका दिनहरूमा भन्दा अहिले चाहिँ विदेशी नागरिकहरूको चाहिँ आवाज भक्कै हुनेछ र हामीलाई एउटा मात्रै चाहिँ यो किङ्क्यु सेगेन भन्ने हुन्छ जापानमा चाहिँ एउटा अचानक चाहिँ केही एउटा चाहिँ सरकारले चाहिँ एउटा केही त्यस्तो नियम नल्याएको खण्डमा मलाई लाग्छ यसपालि चाहिँ विशेष गरेर भियतनामीहरू, म्यानमार्जिनहरू लगायत चाहिँ र विशेष गरेर जापानिज नागरिकहरू चाहिँ विगतमा भन्दा बढी चाहिँ आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आशा गरौँ नेपालीहरू त सधैँ आउने गरेकै हुनुहुन्छ।
धन्यवाद।
यसै गरी म पत्रकार महासङ्घ अध्यक्ष मोहन घलेज्यूतिर जान चाहन्छु। अहिले खास गरी प्रचार प्रसारको हिसाबले मिडिया एउटा चौथो अङ्ग राज्यको भएको हिसाबले गर्दाखेरि त्यो त प्रभावकारी रूपमा प्रचार प्रसार गर्ने कुरामा त मुख्य हात रहन्छ। तर जापानमा रहेका अनलाइन मिडियाकर्मीहरू र महासङ्घभित्र रहेका आबद्ध रहेका मिडियाकर्मीहरूलाई चाहिँ यो नेपाल फेस्टिभलमा कुन तरिकाले सहभागिता जनाउने खालको योजना बनाउनु भएको छ?
यो सुन्दाखेरि तपाईँले भन्दाखेरि जति सजिलो लाग्छ नि त्यो सजिलो चाहिँ मलाई लाग्छ पक्कै पनि छैन। शिवजीले जति भने पनि मैले जति भने पनि हामी बिचमा एक किसिमको संवाद चाहिँ अलिकति कम भएको भन्ने चाहिँ मलाई पनि महसुस हुन्छ।
हजुर।
र पत्रकार महासङ्घको आयोजनामै गएको हप्ता पनि हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र त्यसमा पनि हामीले एक हदको हाम्रो मात्रै होइन, हामी सबैको जिम्मेवारी के हो भने हामी जापानमा बस्ने जति नेपाली छौँ ती सबै नेपालीहरूको चाहिँ जिम्मेवारी चाहिँ हामी सबैले सबैको लिनुपर्छ भन्ने हो। र त्यो सबैभन्दा बेसी जिम्मेवारी चाहिँ मलाई लाग्छ व्यक्तिको हुन्छ, जो मान्छे छ उसको हुन्छ। त्यो पछिको राज्यको दायित्व हुन्छ, त्यो पछिको दायित्व भनेको हामी सबै सङ्घ संस्थाको हुन्छ।
हजुर।
र पछिल्लो क्रममा सङ्घ संस्थालाई अलि बेसी नेपाल सरकारले पनि रिकगनाइज गरेका कारणले एनआरएनले चाहिँ यसको लिडिङ गर्नुपर्छ भन्ने मान्यता छ।
हजुर।
हामी तपाईँले भने जस्तै राज्यको चौथो अङ्ग त्यो ठ्याक्कै त्यो नभए पनि व्यवहारमा चाहिँ के हो भने जनताको कुनै गुनासो यदि कसैलाई भन्नु छ भने त्यो चाहिँ पत्रकारलाई भन्यो भने सम्बन्धित ठाउँमा चाहिँ सजिलो गरी पुग्छ भन्ने चाहिँ त्यो विश्वास हो।
हजुर।
त्यो क्रममा हामी चाहिँ एक हदको हिसाबमा चाहिँ हामी लागिरहेको स्थिति छ। हाम्रो भिसाको स्थिति, त्यसै गरी हाम्रो कामको अवस्था, हाम्रो बसाइको अवस्था होइन, जापान बसाइ किनभने हामी ठ्याक्कै पत्रकारिता भिसा लिएर धेरै कम साथीहरूले काम गरिरहेका छौँ। जुन नेपालमा गरेको कामलाई पनि यहाँ चाहिँ एक किसिमको यो हामीले जानेको काम हो, यसलाई छोड्नुहुन्न भनेर एक किसिमको काम गरिरहेको अवस्था हो चाहिँ पत्रकारहरूको हकमा हेर्ने हो भने मलाई लाग्छ शिवजीले भने जस्तै उहाँले अघि एउटा शब्द प्रयोग गर्नुभएको छ कि अब आउने केही दिनमा चाहिँ उहाँहरूको एउटा अन्तर्क्रिया कार्यक्रम छ, त्यहाँ चाहिँ यदि कुनै पनि पत्रकार साथीहरू जसले उहाँकोमा चाहिँ मिडिया पार्टनरको रूपमा हुन एक किसिमको आयोजक मिडियाको तर्फबाट आयोजकको भूमिका निर्वाह गर्नुहुन्छ, यदि उहाँले पनि त्यो व्यवहार देखाउनु भएन भने उहाँले जुन खालको उहाँको चाहिँ नाम निकालिनेछ भनेर उहाँले बताउनु भएको छ।
हजुर।
मलाई लाग्छ हो यस्तो सानोतिनो एक किसिमको कम्युनिकेसन ग्याप भनौँ न, यो चाहिँ आयोजक र पत्रकारहरूको बिचमा मिडिया हाउसको बिचमा चाहिँ छ भन्ने कुरा चाहिँ त देखिन्छ जस्तो लाग्छ मलाई। तर पनि हाम्रो मूलभूत प्रश्न र आवश्यकता के हो भने ती सबैका बिचमा पनि यो नेपाल फेस्टिभललाई हामीले तुलनात्मक रूपमा गुणात्मक रूपमा नेपाललाई चिनाउनको निम्ति हामी बिचमा मेजोरिटी देखाउनको निम्ति के गर्न सक्छौँ भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले उहाँले भनेको एउटा कुरा के हो भने नेपालीहरूको बारेमा नेपाली मिडियाले लेखिसकेपछि स्वाभाविक रूपमा हाम्रो मिडियाका सबै न्युजहरू जापानमा बस्ने जस्तो तपाईँको न्युकान भन्छ यहाँको अध्यगमन विभागका पुलिसहरूले सबै उल्था गरेर हेर्छन्, यहाँको पुलिसहरूले पनि त्यो उल्था गरेर हेरेर अवस्था चाहिँ छ होइन।
हजुर
त्यस कारणले धेरै साथी पत्रकार साथीहरूले चाहिँ त्यो अथेन्टिक भएर लेखिदिनु पर्यो भन्ने माग पनि छ। यो सँगसँगै म के पनि भन्न चाहन्छु भने यो सबै फेरि एउटा चाहिँ जापान भनेको एउटा सिस्टममा चल्ने, एउटा प्रक्रियामा जाने भएको देश भएको कारणले आजको आजै कसैले भनिदिएको आधारमा, कसैले सुनाइदिएको आधारमा चाहिँ न्युज बन्दैन।
हजुर
एकदम इम्पोर्टेन्ट चाहिँ यो हो। यो गर्नको निम्ति चाहिँ मलाई लाग्छ अलिकति आधिकारिक रूपमा चाहिँ नेपाल दूतावास र यसको निकायले चाहिँ अलिकति एजेन्सीहरूले चाहिँ काम गर्नु पर्थ्यो। हाम्रो माग पनि के हो भने मलाई लाग्छ शिवजी त्यही बाटोमा हुनुहुन्छ जस्तो लाग्छ। जस्तो कि अहिले उहाँले पहिलोपटक जापानिज एउटा इभेन्ट गरिरहने कम्पनीहरूसँग सहकार्यमा उहाँहरूको अनुभव लिएर यो फेस्टिभल हुँदैछ होइन शिवजी, यो चाहिँ सबैभन्दा राम्रो पक्ष हो।
हजुर
यो कुरालाई हामीले जति संस्थागत गऱ्यौँ यसले दिने कुराहरू चाहिँ नेपालको बारेमा अथेन्टिक हुन्छ, आधिकारिकता हुन्छ र यो हेरेर नेपाल जाने जापानिजहरू मलाई लाग्छ गुणात्मक हुन्छन् र धेरै बढ्छन् भन्ने हो। यो गर्नको निम्ति सिस्टम बनाउनको निम्ति सबैभन्दा गाह्रो कुरा हो। यो गर्नको निम्ति शिवजी अथवा अहिलेको एनआरएन टिमले जसरी लागिरहेको छ यो चाहिँ एकदम राम्रो कुरा हो र मलाई लाग्छ यो कुरामा चाहिँ हामीले कसरी हुन्छ सहयोग गर्न सक्यौँ भन्ने मलाई लाग्छ गुणात्मक रूपमा सिस्टमवाइज हामीले गर्न सकिन्छौँ र यो प्रचारको एउटा आजको चाहिँ कम होला तर भोलिको निम्ति चाहिँ यो चाहिँ आधार बन्छ, सिँढी बन्छ, पहिलो सिँढी बन्छ। त्यसको निम्ति पनि यो प्रचार भएको छैन जस्तो लाग्छ मलाई। लाग्छ कि यही फेस्टिभलमा सहभागी हुनको निम्ति ओसाकाबाट, फुकुओकाबाट, नागोयाबाट अथवा अरू ठाउँहरूबाट पनि आउँदै हुनुहुन्छ, टोकियोको त आउनुहुन्छ नै होइन।
हजुर हजुर
यो फेस्टिभल मलाई लाग्छ नेपालीहरूको भेटघाट त अघि पनि मैले भने नेपालीहरूको भेटघाट त हो नै, धेरै वर्षपछि भेटघाट दाजुभाइ भेट्ने ठाउँ त हो नै। त्यो सँगसँगै नेपालको बारेमा नेपालको अनेक अनेक कुराहरू चिनाउने अवसर पनि बन्नुपर्छ। यो गर्नको निम्ति मलाई लाग्छ केही कमी कमजोरी भए पनि अबका दिनमा चाहिँ त्यो सुधारेर अघि बढ्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ प्रचार प्रसार चाहिँ अब सुरु हुन्छ। मैले भने नि यो गएको हप्ताभन्दा यो हप्ता चाहिँ अलिक बेसी भएको छ। फेरि प्रचार प्रसार भनेको यो मात्रै होइन कि तपाईँको इन्टरभ्यू मात्रै होइन नि,
हजुर।
होइन।
होइन,
त्यो बारेमा खँदिलो रूपमा जस्तो कि मैले अस्ति एउटा न्युज देखेँ कि यो नेपाल फेस्टिभलको दुई दिन नेपाली डक्टरहरूले नेपाली भाषामा चाहिँ नेपालीहरूको चेक जाँच हुँदैछ भनिसकेपछि धेरै मान्छेले इन्ट्रेस्ट गरे, साँच्चै हो है। त्यसमा त हाम्रो समस्या व्यक्त गर्न पर्ने, कसरी त्यहाँ नाम लेखाउनु पर्छ, कसलाई सम्पर्क गर्ने होला भन्ने धेरै मान्छेहरू चाहिँ सम्पर्क गर्नुभएको छ। यो एक किसिमको नेपाल फेस्टिभलमा पनि सेवा हो। यो चाहिँ नेपालीहरूलाई आयोजकले दिएको सेवा हो। यस्तो यस्तो सानो सानो कुराहरू जोडिसकेपछि जुन एउटा राम्रो परिकार बन्छ नि नेपाल फेस्टिभलको नाममा, त्यसलाई चाहिँ हामीले अब अलिक बृहत गरौँ, प्रचार गरौँ भन्ने यो जिम्मा चाहिँ पत्रकारको मात्रै नभइकन यो सुन्ने तपाईँहरूको पनि हो।
हजुर
हाम्रो जुन संस्था छ, संस्थाको अध्यक्ष हुनुहुन्छ, एनआरएनको पदाधिकारी हुनुहुन्छ, जस्तो नेफिनको अध्यक्ष सहित उहाँको टिम हुनुहुन्छ, एकल जातीय सङ्घ संस्था हुनुहुन्छ उहाँहरू, जस्तो हामी पत्रकारहरू पनि छौँ कि यो मात्रै होइन कि नेपाली यहाँ बसेका करिब करिब अहिले हामी 1,15,000 छौँ नेपालीहरू। यो सायद अबको 12 महिनामा यसको आधिकारिक डेटा होला। यो बिचमा ती सबै 1,15,000 नै यो आयोजक हुन्। भलै यसको अर्को इनिसिएसन भनौँ न, यसको नेतृत्व चाहिँ अहिले शिवजीले र नेपाल दूतावासले लिएको छ। यो सँगसँगै जोड्न पर्ने एउटा कुरा के हो भने यो गर्दा गर्दै पनि हामी जापानिज रुल अनुसार जापानिजलाई यदि नेपाली पठाउने हो अथवा हाम्रो फेस्टिभलमा राख्ने हो भने जापानिजहरूको स्वभाव अनुसारको हामीले योजना चाहिँ बनाउनु पर्छ है। यो गर्नको निम्ति चाहिँ आयोजकले थोरै स्टडी गरेर अहिले कोमियामा सन्चै पनि लागिरहनु भएको छ, उहाँको घिउसा पनि लागिरहेको छ, जापानिज साथीहरू पनि यसमा इन्भल्भ हुनुहुन्छ, भले देखिने नदेखिने आफ्नो ठाउँमा होला। यसरी गर्ने हो भने यो फेस्टिभल चाहिँ यो फेस्टिभलको आयोजनाको लागि भन्दा पनि फेस्टिभल कसरी गर्नुपर्छ भन्ने कुराको पनि एउटा सिस्टम बन्ला र एउटा परिकार बन्ला भन्ने लाग्छ। यसमा चाहिँ मिडियाको त भूमिका रहन्छ, छ, हुनुपर्छ र मलाई लाग्छ मिडियाका साथीहरूले एक किसिमको गरेर देखाउने बेला पनि हो भन्ने लाग्छ। त्यो गरेर देखाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
हामी फेरि तपाईँसँग जोडिन्छौँ। अहिले गैर आवासीय नेपाली सङ्घ जापानको अध्यक्ष शिव प्रसाद पौडेल सँग जोडिन चाहन्छौँ। यो नेपाल फेष्टिवल 2022 सँगसँगै स्वास्थ्य परीक्षण, निःशुल्क स्वास्थ्य परीक्षणको कुरा पनि आएको छ।
हजुर,
यो नेपाल फेस्टिभलमै स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने त्यो धारणा, त्यो खालको प्रोग्रामको कन्सेप्ट चाहिँ कसरी ल्याउनु भयो?
धन्यवाद। र हामीले अहिले तपाईँको 5-6 जना डाक्टरहरूको सङ्ख्या विभिन्न सब्जेक्टमा हामीले चेक जाँच गराउँदैछौँ। र यसमा जापानको हकमा चाहिँ एउटा कुरो चाहिँ विभिन्न किसिमको व्यक्तिहरूसँग भाषाको पनि अनुभव कम छ। म आफैलाई हाम्रो कार्यक्रमका साथीहरूलाई चाहिँ भाषा नपुगेर उहाँको बिमार के हो भनेको थाहा नभएर जापानभन्दा नेपालमा उपचार राम्रो हुन्छ भनेर लाएर उहाँहरू लैलैमा लागेर नेपाल फर्किनु अवस्था छ। त्यो अवस्था किनभने जापानमा चाहिँ अब उपचारको अवस्था नभएर होइन, उहाँहरूलाई भाषाको अथवा चाहिँ यो होकेनहरूको इन्सुरेन्स कार्डहरूको चाहिँ एभाइलेबल नभएर अथवा उहाँहरूले प्रयोग गर्न नसकेर त्यो भइरहेको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर राखेर हामीले त्यो दिन सबभन्दा बढी नेपालीहरू आउने एउटा टोकियोको केन्द्रमा, किनभने नेपाल फेस्टिभल विभिन्न स्थानमा हुने गरे पनि यो भनेको सबभन्दा बढी नेपालीहरू आउने करिब हामीले चाहिँ अब हाम्रो विचारमा हाम्रो आँकडामा 30,000 नेपाली आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ अहिलेको आँकडा अनुसार चाहिँ विभिन्न स्थानमा गरेर।
हजुर।
त्यो जुन उहाँहरूले चाहिँ त्यो भित्रमा विभिन्न किसिमको स्वास्थ्य परीक्षणबाट चाहिँ वञ्चित भएका साथीहरू पनि आउनुहुन्छ त्यहाँ र विभिन्न किसिमबाट भाषागत रूपमा अथवा चाहिँ के अरे कुनै रिमोट एरियामा विभिन्न किसिमको भिजाको प्रमाण त बाहिर हुनुहुन्छ। यो बाहिर कतिपय कुरा बाहिर ल्याउनु पनि मिल्दैन। कतिपय कुराहरू चाहिँ अब रिफ्युजी साथीहरूको एउटा चाहिँ त्यो एप्लाई गर्नुभएको साथीहरू पनि हुनुहुन्छ, उहाँको स्वभावले हो कि नभएको अवस्था छ। उहाँहरू जस्तो व्यक्तिहरूलाई मध्यनजर गरेर हामीले त्यहाँ विभिन्न किसिमको सल्लाहको लागि हामीले यो आइडिया लिएर आयौँ। यद्यपि एनआरएन जापानले पहिला पनि गरेको थियो, नगरेको होइन, तर यो नेपाल फेस्टिभलमा भनेको पहिलोचोटि हो र मलाई लाग्छ नेपाल फेस्टिभलमा अहिले चाहिँ एनआरएन जापानले धेरै कामहरू पहिलोचोटि गरेको कामहरू धेरै छन्। र त्यहाँ हाम्रो अर्को पनि स्वास्थ्य चेक हुँदैछ, त्यहाँ दाँतको शिविर पनि बस्दैछ त्यहाँ। र त्यो दाँत शिविर चाहिँ अलिकति के अरे उहाँहरूले चाहिँ दाँत चेक गरेर उहाँहरूले रिकमेन्डेड गरेको चाहिँ पसलमा उहाँहरूले पठाउनुहुनेछ। यद्यपि तपाईँको अर्को स्वास्थ्य सेवा छ, हामीले नेपालबाट पनि केही सामग्री ल्याउन लागेको छौँ। यहाँ किन्दाखेरि अलिकति महँगो पर्ने भएको हुनाले हाम्रो चाहिँ 26 तारिकसम्म आउने क्रममा चाहिँ त्यहाँ पनि सामग्रीहरू आउनु, धेरै सामग्री आउँदैछ र त्यसको चाहिँ हामीले एलिजा केसीजीले चाहिँ संयोजन गरेर राख्नुभएको छ स्वास्थ्यको हेल्थ परीक्षण। र यो चाहिँ तपाईँको हामीले चाहिँ विशेष गरेर चाहिँ जापान पनि दूरदराज भन्ने एउटा हुन्छ, यद्यपि त्यो भएको त्यसमा भएका चाहिँ हाम्रो नेपाली नागरिकहरूलाई चाहिँ मध्यनजर गरेर एउटा त्यो जुन जुन किसिमको आकाङ्क्षाहरू ल्याइएको थियो। हजुर
पक्कै पनि यो नेपाल फेस्टिभलको रौनकतासँगै जापानवासी नेपालीहरूले स्वास्थ्य सुविधा पनि लिन पाउनुहुन्छ, पक्कै पनि हामीले आशा गरेका छौँ। यसपछि
म यहीसँग जोड्न चाहन्छु शिवज्यूसँग, के अरे कतिपय अवस्थामा अहिलेसम्म एनआरएनए जापानले विभिन्न समयअनुसार रक्तदान कार्यक्रम पनि गर्दै आइरहेको छ।
हजुर हजुर,
नेपाल फेस्टिभलमा चाहिँ रक्तदान कार्यक्रम गर्न सकिन्छ कि सकिँदैन?
धन्यवाद। र अहिले चाहिँ यो पहिलाभन्दा अलिकति हामी बृहत रूपमा गएका के भन्ने जस्तो लाग्छ। यद्यपि विभिन्न किसिमका बाधा व्यवधान हुँदा हुँदै पनि तपाईँहरूलाई पनि थाहा भएको कुरो, हामीले विगतमा चाहिँ एनआरएन जापानले चाहिँ रक्तदान गर्दै गर्दाखेरि 50-60 को हाराहारीमा हुन्थ्यो भने अहिले हामीले 500भन्दा बढीको रूपमा चाहिँ हामीले जापानमा रक्तदान गर्न सक्यौँ। र यो उद्देश्य कसरी आएको भन्दा विशेष गरेर नेपालीहरूले दिने कि त जापानमा आएर हामीले यहाँबाट लिने गरेको धेरै छ। हामी प्रायः धेरै अधिकांश चाहिँ केही व्यक्तिहरू बाहेक चाहिँ हामी धेरै खुसी नै छौँ, जापानबाट हामीले लियौँ भन्छौँ। तर त्यस अवस्थामा चाहिँ के भन्दा हाम्रो विशेष गरेर अस्ति भर्खर यो कार्यक्रम सेड्युल हुन्छ आफ्नो र नेपाल के अरे यो रक्तदान कार्यक्रम भनेको हाम्रो चाहिँ पहिलेबाट करिब चाहिँ 2018 सालबाट सुरु हुँदै आयो।
हजुर
पहिला पनि हुन्थ्यो होला अन्य संस्थाले गर्थे, तर त्यसपछि हाम्रो चाहिँ एउटा सेड्युल हुन्छ, सेड्युलमा चाहिँ एनआरएन जापानको नेपाल फेस्टिभलको सेड्युलभित्र नपरेको अवस्था हो।
हजुर
यसको छुट्टै कार्यक्रम छ र फेरि अर्को चाहिँ हाम्रो यसको संयोजन चाहिँ हाम्रो सङ्गीताजीले गर्नुभएको छ। यो फेरि अर्को चाहिँ मलाई लाग्छ यो यही वर्षमा हाम्रो यो नेपाल फेस्टिभलपछि एनआरएन डे आउँदैछ।
हजुर
एनआरएन डे अथवा केहीलाई पारेर हामीले चाहिँ फेरि रक्तदान कार्यक्रम ल्याउनेछौँ र त्यसमा चाहिँ हामीले यो कार्यक्रम पनि भ्याइ नभई भएको र विशेष गरेर त्यसमा मनोरञ्जन बढी गर्ने, आफूलाई प्रचार प्रसार गर्ने र त्यहाँ आएपछि केही न केही रूपमा ब्लड डोनेसनतिर गर्न लाग्यो भने हाम्रो चाहिँ अलिकति फिजिकल्ली पनि इनएक्टिभ हुन्छौँ हामीहरू सबैले र त्यसले गर्दा पनि हामीले चाहिँ अहिले यो नेपाल फेस्टिभललाई चाहिँ यो ब्लड डोनेसनलाई फोकस नगरेको अवस्था हो।
हजुर हजुर, धन्यवाद। यसै गरी म सन्जिव चाम्लिङ राईज्यूसँग जान चाहन्छु। अहिले चाहिँ एकल जातीय सङ्घ संस्थाहरूले आफ्नो ठाउँमा झाँकीहरूको प्रस्तुतिको लागि तयारी गर्दै गरेको अवस्था भन्नुभएको छ। यदि त्यतिखेर चाहिँ एकरूपतामा जानको लागि चाहिँ नेफिन जापानले कस्तो खालको समन्वयकारी भूमिका खेलिराख्नु भएको छ अहिले?
धन्यवाद प्रश्नको लागि। कस्तो भन्दाखेरि हामीले चाहिँ यो नेपाल फेष्टिवल विशेष भन्दा नै हामीले चाहिँ एउटा जनजाति महासङ्घसँग सम्बन्धित सबै एकल जाति संस्थाको अध्यक्षहरूलाई र उहाँको प्रतिनिधिहरूलाई चाहिँ बोलाएर चाहिँ योभन्दा तपाईँको चाहिँ निकै अगाडि लगभग 3 हप्ता जति अगाडि चाहिँ हामीले चाहिँ एउटा बैठक राखेको थियौँ।
हजुर
र त्यो बैठकले नै तपाईँको चाहिँ के भन्छ अरे विभिन्न तपाईँको चाहिँ एकल जाति संस्थाहरूबाट चाहिँ कसरी हुन्छ समन्वयकारी भूमिका निर्वाह गरेर चाहिँ के भन्छ अरे नेपाल फेष्टिवल भव्य र सभ्य रूपमा सफल बनाउनको लागि चाहिँ जस्तै अब कोही पूर्वको आदिवासी होला, कोही तपाईँको पश्चिमको कुनै एउटा जात जाति उहाँहरूको आफ्नै कला होला, संस्कार संस्कृतिहरू होला, त्यो हामी जापानमै भएर पनि थाहा नहुनसक्छ।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि पूर्वको पनि र पश्चिमको पनि हिमाल पहाड तराई सबैतिरको चाहिँ तपाईँको चाहिँ सम्मिश्रण रूपमा चाहिँ तपाईँको चाहिँ हाम्रो झाँक्रीहरू प्रस्तुत गर्नको लागि चाहिँ हामीले चाहिँ जस्तै अब गुरुङहरू भनेको अब पश्चिम क्षेत्रमा हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँको पूर्वको लिम्बूहरूको पालङ च्याब्रुङ राईहरूको साकेलाहरू सम्बन्धी उहाँलाई त्यति धेरै तपाईँहरूलाई थाहा नहुन सक्छ। त्यसै गरी तपाईँको थारूहरूको तपाईँको त्यो एउटा लौरो नाच भन्ने हुन्छ होइन, तपाईँको त्यसै गरी तपाईँको मगरहरूको तपाईँको हुरा नाचहरू भयो, त्यसै गरी शेर्पाको स्याब्रु लगायतको कुराहरू विभिन्न ठाउँमा रहेको अरू जातिहरूलाई थाहा नहुन पनि सक्छ। त्यसो भएको कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ जापानमा रहेको नेपालीहरूलाई मात्र नभएर जापानिजहरू लगायतका विदेशीहरूलाई पनि तपाईँको चाहिँ परिचित गराउनको लागि चाहिँ हामीले चाहिँ एउटा अवसरको रूपमा चाहिँ यसलाई चाहिँ लिएर चाहिँ हामीले चाहिँ सबैले चाहिँ आफ्नो ठाउँमा चाहिँ पहल गरौँ भनेर चाहिँ हामीले चाहिँ एउटा मेरै संयोजकमा चाहिँ नेफिन जापानमा रहेको सबै अध्यक्षहरूको चाहिँ तपाईँको भेलाबाट चाहिँ सकेको आफ्नो ठाउँबाट चाहिँ पहल गरौँ भनेर चाहिँ हामीले चाहिँ एउटा निर्णय पारित गरेको थियौँ। र त्यसै आधारले चाहिँ हामीले फेरि अब यो 23 तारिक तपाईँको शनिबार अर्को हप्ता फेरि हामीले चाहिँ एउटा बैठक बस्दैछौँ, अन्तिम बैठक। र त्यो बैठकले चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ प्रस्तुति हुने त तपाईँको झाँक्रीहरू प्रस्तुत गर्दाखेरि कार्यक्रम सुरु हुनुभन्दा अगाडि तपाईँको एक राउन्ड तपाईँको स्टेजमा झाँक्री प्रस्तुत गर्ने, त्यसपछि मात्रै कार्यक्रम सुरु गर्ने र चाहिँ तपाईँको चाहिँ एकपल्ट तपाईँको विभिन्न हाम्रो के भन्छ अरे विशेष व्यक्तित्वहरू अतिथिहरू आउनुहुन्छ कार्यक्रममा होइन, त्यसको लागि चाहिँ उहाँलाई चाहिँ कसरी स्वागत गर्न सकिन्छ र भन्ने कुराले चाहिँ हामीले छलफलमै त्यो चाहिँ अहिले रहेको छौँ र चाहिँ यसरी नै अगाडि बढिरहेको छ।
अवश्य पनि भाषा एउटा खालको झाँकी प्रदर्शनले पनि त्यहाँभित्र भाषा बोलिरहेको हुन्छ, कलाबाट आफ्नो एउटा संस्कृति उजागर गरिरहेको हुन्छ भन्ने कुरालाई यहाँहरूले मध्यनजर गर्नुभएको छ भन्ने कुरा भयो। र म शिवप्रसाद पौडेलज्यूसँग आउन चाहन्छु। र अहिले तत्कालै जापान सरकारले आपतकालीन अवस्था घोषणा गर्ने अवस्था छैन भन्ने कुराहरू न्युजहरूमा आइरहेको छ। अब इनकेस कोरोना बढ्दै जाँदाखेरि कस्तो खालको अवस्था हुन्छ भन्ने कुरा त त्यो अब स्वाभाविक रूपमा समयले परिस्थितिले बताउँदै जाला। यो बिचमा चाहिँ यदि नेपाल फेस्टिभलले ती चिजहरूले अब नरोकेको अवस्थामा नेपाल फेष्टिवल हुने अवस्थामा चाहिँ कस्तो खालको सुरक्षा, स्वास्थ्य सुरक्षा सम्बन्धी कस्तो खालको योजना बनाउनु भएको छ?
धन्यवाद सयमजी। विशेष गरेर अहिले यसपालि चाहिँ अलिकति तपाईँहरूमा जानकारी गराउन चाहेँ। अहिले चाहिँ हामीले विगतका दिनहरूमा भन्दा केही फरक रूपमा सुरक्षाकर्मीहरू यो कतिपय कुराहरू चाहिँ अब नमत हाम्रो के अरे नेपाली संस्कार अझै पनि त्यसरी नहुर्किया हुनाले म जानकारी गराउन चाहन्छु। अहिले यस विगतका दिनहरूमा हामीले सुरक्षाहरू हाम्रा चाहिँ फेस्टिभलको चाहिँ टेन्टहरूको सुरक्षा हामी आफैले गरेका हुन्थ्यौँ।
हजुर
तर अहिले चाहिँ विभिन्न किसिमको रातको चाहिँ अवस्थालाई रातमा पनि एउटा चाहिँ घुलमिल हुने अथवा चाहिँ त्यहाँ गुजुम गरेर बस्ने अवस्थालाई हेरेर हाम्रो 3 दिन जस्तो कि 29 गते हामीलाई ह्यान्डओभर गरिन्छ।
हजुर।
29 तारिक चाहिँ हाम्रो सम्पूर्ण बुथहरू तयार गरेर उहाँहरूले 29 तारिकबाटै आफ्नो कार्यक्रम गराउने हुन्छ भन्ने कुरा गर्नुभएको छ। तर हामीले चाहिँ लोड हुनुभएको हुनाले यो हाम्रो जुन साहित्य स्थान हुनुहुन्छ र अहिलेको चाहिँ गेउसा भनेको हाम्रो अध्यक्षले पहिले भन्नुभयो सम्पूर्ण ब्रिफिङ उसले गरिरहेको छ र सबैलाई मैले चिनाइरहेको छु। उसलाई भोलि गएर आर्थिक कारोबारको बारेमा पनि जस्ताको तस्तै आउनुहुनको लागि मैले चाहिँ उसलाई जुन हाम्रो चाहिँ अहिलेको गेउसालाई मैले सम्पूर्ण नेपालीहरूको बिचमा ल्याइरहेको छु मैले। त्यो अवस्थालाई मध्यनजर राखेर हामीले चाहिँ 29 तारिकको बेलुकादेखि लिएर चाहिँ रातिमा पनि हामीले यो जुन भोलिन्टियर खटाएका छौँ, त्यो भोलिन्टियर भनेको पैसा तिरेर हामीले रातिको समयको चाहिँ छुट्टै करिब 3 मान जति पर्छ प्रत्येक दिन चाहिँ 10 जनाको दरले भोलिन्टियर खटाएका छौँ। र त्यसलाई मध्यनजर गर्दै भोलिपल्टको लागि पनि तपाईँको विभिन्न किसिमको चाहिँ त्यो आउन सक्छ, गर्मीको अवस्था पनि छ र थारू गर्ने अवस्था पनि भएको हुनाले र अलि हेल्थको लागि अलिकति मध्यनजर गर्दै र अनि सुरक्षाको दृष्टिकोण पनि भएको हुनाले हामीले स्वास्थ्य सुरक्षा प्लस भौतिक सुरक्षाहरूलाई मध्यनजर गरेर हामीले केही किसिमको चाहिँ यो के अरे प्रत्येक दिन 10देखि 12 जनाको हिसाबले चाहिँ के अरे 30 र 31मा हामीले जापानी नागरिक खटाएका छौँ। यो तिनीहरूलाई त्यो पनि पैसा तिरेर हो, दिनको एक मानको दरले। मैले तपाईँहरूले पैसा पनि बताउन चाहेँ, यो पहिलोचोटि होला जस्तो लाग्छ। र पहिला चाहिँ हामीले एकचोटि अघिदेखि लगाएर चाहिँ हामीले करिब 30 जना कार्य समितिको दरले चाहिँ त्यहाँ हाम्रो चाहिँ के अरे पेट्रोलियम गरेको अवस्था हुन्थ्यो भने यसपालि हामीले जापानिज नेपालीहरू लगायत र त्यसपछि जापानिजहरूलाई पनि हामीले पेट्रोलियम गर्नुको लागि हामीले यो अघिदेखि पनि बढी हामीले यो गरेका छौँ। त्यसको लागि अवस्था हेरिकन हामीले गरेका छौँ। र त्यसपछि हाम्रो यहीँ के अरे साथीहरू अब अध्यक्षहरू हुनुहुन्छ, हामीले यो भोलिन्टियरहरू चाहिँ बढी से बढी आचुमेरो गर्नुको लागि हामीले यो गुगल फर्म तयार गरेर करिब चाहिँ 85 जनाको हाराहारीमा हाम्रो गुगल फर्म के अरे त्यहाँबाट पनि हाम्रो आचुमेरो भएको अवस्था छ। विगतका दिनहरूमा हामीले चाहिँ विभिन्न किसिमका संस्थाहरूलाई नेफिन जापानको अध्यक्ष हुनुहुन्छ अनुरोध गरेको अवस्था हुन्थ्यो। हामीले अहिले त्यो अनुरोध प्लस छुट्टै एउटा गुगल फर्म बनाएर पनि हामीले चाहिँ आचुमेरो गरेको अवस्था छ। र त्यसले गर्दा मलाई लाग्छ यसपालि चाहिँ हामीले यो सेनिटाइजरहरू मास्कहरूको पनि ठाउँ ठाउँमा हामीले राखेर अथवा गोम्य व्यवस्था त पहिला पनि हुन्थ्यो र पहिलाको चाहिँ अनुभवलाई बटुलेर यसपालि केही नयाँ आयाम हुने गरी केही रूपमा चाहिँ भोलिन्टियरहरू नेपालीको सङ्ख्या बढाउने र प्लस चाहिँ हामीले पैसा तिर्दै किन नहोस् हामीले चाहिँ याकान रातको याकानको अथवा चाहिँ दिउँसोको पनि हामीले चाहिँ यो डेली 24 घन्टा भनौँ न, अब राति भएपछि 24 घन्टा चाहिँ हामीले चाहिँ 10 जनाको दरले चाहिँ हामीले एउटा पेट्रोलिङ टोली चाहिँ गठन गरेका छौँ।
हजुर। जस्तै यो त एकदम धेरै सेन्सिटिभ विषयवस्तु पनि हो, मान्छेहरूको धेरै जमघट हुने भएको हिसाबले गर्दाखेरि कतिपय अवस्थामा अब गर्मीको सिजन पनि छ, उनीहरूलाई सेनिटाइजर सँगसँगै तापक्रमहरूको नाप्ने त्यस्तो खालको बुथहरू तयार गर्ने अथवा केही सोच बनाउनु भएको छ?
धन्यवाद। अहिले हाम्रो चाहिँ 22वटा बुथ छ कर्पोरेटको भनेर।
हजुर।
त्यो बुथमध्ये हाम्रो करिब 4वटा 16वटा बुथ चाहिँ हामीले यो जुन व्यवस्थापनको लागि हामीले चाहिँ बेचे पनि करिब 5-6वटा बुथ हामी एनआरएनए जापानले राखेको छौँ।
हजुर।
त्यसमा हाम्रो एउटा बुथ चाहिँ नितान्त हेल्थको लागि हो, अब मैले भनिसकेँ एउटा डेन्टिस्टको लागि राखेका छौँ र अर्को दुईवटा बाँकी छ।
हजुर।
दुईवटा बाँकीको लागि चाहिँ जस्तो कि हाम्रो नेफिन जापानहरू लगायत हाम्रो एनबिए जापान उहाँहरूलाई पनि केही एउटा हाम्रो चिरासीहरू उहाँहरूको केही राखेर उहाँहरूले आफ्नो चाहिँ प्रचार प्रसार गर्न चाहनुहुन्छ र प्लस एउटामा चाहिँ हामीले त्यसमा चाहिँ फेरि सेनिटाइजरहरू लगायत मास्कहरू राखेर चाहिँ हामीले त्यहाँबाट व्यवस्थापन गर्दैछौँ। र अर्को छुट्टै पनि एउटा फेरि एउटा छुट्टै यो टिकाहरू गर्ने एउटा चाहिँ त्यो छुट्टो हुन्छ, त्यो चाहिँ अलिकति छुट्टै हुनलाई त्यही पनि हामीले त्यस्तो भएको अवस्थामा उहाँहरूलाई पनि त्यहाँभित्र लगेर राखेर सुरक्षा दिन सकिन्छ। र विशेष गरेर अहिलेको सबभन्दा प्रमुख आकर्षण के हो भने मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, हेल्थ क्याम्प जुन राखिएको छ त्यसले गर्दा पनि हाम्रो चाहिँ केही न केही रूपमा राहत होला। र अर्को कुरो अहिलेको फेस्टिभल गर्ने जुन स्थान छ त्यो अलिकति यो व्यक्ति हस्पिटलहरू लगायतबाट पनि नजिक भएको अवस्था भएको हुनाले मलाई लाग्छ त्यो अवस्था नआउला। र अहिले मलाई लाग्छ फेरि यो करिब 2 वर्ष 3 वर्ष भइसक्यो हुनाले एनआरएन यो जुन कोभिडको चाहिँ हामी पेन्डामिकबाट गुज्रेको चाहिँ अहिले प्रत्येक व्यक्तिहरू चाहिँ आफूमा सतर्क भएको अवस्था छ र उहाँहरूले कोभिड लागेको खण्डमा आफूलाई चाहिँ अलिकति चाहिँ ज्वरो आएको खण्डमा अथवा टेम्परेचर बढी भएको खण्डमा नआउनुको लागि पनि म अनुरोध गर्छु। अहिले यहीँबाट चाहिँ आफ्नो टेम्परेचर चेक गरेर मात्रै आउनु होला र यदि आइहाल्नु भयो भने मलाई लाग्छ प्रत्येक व्यक्तिहरू चाहिँ सतर्क भएरै आउनुहुनेछ। र हामी त्यति धेरै चाहिँ आत्तिएर चाहिँ अब किनभने जापानमा आइसकेका छौँ, त्यहीमाथि त्यहाँ आउने पर्सनहरू अधिकांश एडल्ट हुनुहुन्छ, बच्चाहरू आए पनि बच्चाहरू एडल्टसँगै आउनुहुन्छ र जानकारी पनि पाइसकेको हुनाले चाहिँ सबैले व्यक्तिगत रूपबाट यो भद्रशील भने जस्तै गरेर सबैले व्यक्तिगत रूपबाट चाहिँ सतर्क भएर आइदिनु भने चाहिँ समस्या चाहिँ अलिकति कम होला नहोला भन्नु नहोला जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा छौँ। म सञ्जीवजीसँग जान चाहेँ। जनजाति महासङ्घभित्रको एकल जाति सङ्घ संस्थाको झाँकी प्रस्तुतिको सम्बन्ध छ, त्यसमा मान्छेहरूको एउटा खालको समूह हुन्छ प्रस्तुति गर्ने सवालमा, त्यो गर्दाखेरि एकैचोटि गरेर जानुपर्ने अवस्था, तपाईँहरूले त्यसको लागि चाहिँ कस्तो खालको सुरक्षा अपनाउनुहुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। हामीले चाहिँ यसको लागि चाहिँ के गरेको छौँ भने अलिकति तपाईँको दूरी कायम गरेर र विभिन्न एकल जातीय संस्थाहरूको चाहिँ तपाईँको आफ्नो ब्यानरहरू हुन्छ। त्यसमा सबैभन्दा अगाडि चाहिँ तपाईँको जनजाति महासङ्घको ब्यानर हुन्छ, त्यसको पछाडि पछाडि अरू तपाईँको जनजाति महासङ्घमा आबद्ध संस्थाहरू र तपाईँको चाहिँ विभिन्न तपाईँको यहाँ चाहिँ नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जापान उहाँहरूको पनि हुन्छ। त्यसै गरी तपाईँको अर्को हाम्रो पञ्चेबाजा लगायतका विभिन्न तपाईँको चाहिँ अब झाँक्रीहरू हुन्छ, उहाँहरूको पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सेनिटाइजरहरू, त्यसपछि तपाईँको चाहिँ अलिकति तपाईँको मास्कहरू लगाएर होइन, त्यो हिसाबले चाहिँ हामीले चाहिँ सुरक्षा चाहिँ अपनाएर चाहिँ हामीले चाहिँ प्रस्तुत गर्ने र चाहिँ सकेसम्म चाहिँ तपाईँको अलिकति कस्तो भन्दाखेरि स्पेस खाली राखेर गर्नु र गर्नेछौँ भन्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
अलिकति अध्यक्षज्यूलाई मलाई पनि लागेको चाहिँ जस्तो कि गुरुङको, शेर्पाको, राई तामाङको जस्तो त्यहाँ झाँकी कस्तो कस्तो व्यवस्था गर्नुभएको छ अलिकति विस्तारमा बताइदिनु, हामीलाई पनि चासो भयो त।
हुन्छ, म तपाईँलाई यहाँनिर म जानकारी गराउन चाहन्छु।
11 भन्नु है हजुरले।
जनजाति महासङ्घ अन्तर्गत चाहिँ मैले यहाँनिर नोट गरेर राखेको छु र हाम्रो तमुरीबाट चाहिँ तपाईँको चाहिँ तपाईँ एउटा चाहिँ अब तपाईँको उहाँको चाहिँ झाँक्रीको समूह आउँछ होइन, तपाईँको डान्ससहित, र तपाईँको एउटा चाहिँ तपाईँको छौली नाच भन्ने हुन्छ उहाँहरूको होइन, त्यो प्रस्तुत हुनेछ। र त्यसै गरी तामाङ समाज जापानले चाहिँ तपाईँको डम्फु नाच, त्यसै गरी तामाङ सेलो आउँछ उहाँहरूकोबाट चाहिँ। र किराँत याक्थुङ चुम्लुङ तपाईँको चाहिँ यो चाहिँ तपाईँको लिम्बूहरूको संस्था होइन, तपाईँको चाहिँ विशेष गरी 1 नम्बर प्रदेशमा हुनुहुन्छ उहाँहरू र उहाँहरूको आफ्नै चाहिँ तपाईँको चाहिँ झाँक्रीहरू छ र उहाँको चाहिँ च्याब्रुङ नाच आज हामीले हाम्रो अध्यक्षज्यूले पनि आज बेलुका यहाँनिर एउटा च्याब्रुङ बजाएर आउनु भएको छ होइन। आज हामी याक्थुङ चुम्लुङकै कार्यक्रममा थियौँ, हामी सँगै थियौँ र त्यो चाहिँ तपाईँको चारवटा ढोल चाहिँ आउनेछ, त्यो एकदमै आकर्षित हुनेछ भन्ने मलाई लाग्छ। त्यसै गरी तपाईँको शेर्पा सङ्घ जापानबाट चाहिँ तपाईँ चाहिँ कौडा नृत्य आउनेछ। त्यसै गरी तपाईँको यो चाहिँ एकदमै ठुलो समूहमा आउनेछ। कौडा नृत्य चाहिँ लगभग मलाई लाग्छ एकल जातीय संस्थाहरूबाट सबैभन्दा ठुलो सङ्ख्यामा चाहिँ यही समूह हुनेछ। त्यसै गरी किराँत राई यायोखा जापानको तर्फबाट चाहिँ त्यसको लागि चाहिँ मैले नै एउटा कोअर्डिनेटर, म पनि जनजाति महासङ्घमा चाहिँ किराँत राई यायोखाकै बाट चाहिँ नेतृत्व गरेको भएको कारणले गर्दाखेरि मैले नै त्यहाँनिर चाहिँ एउटा यसो कोअर्डिनेटर गरिरहेको छु। त्यसमा पनि तपाईँको चाहिँ एउटा ठुलै समूह आउनेछ। त्यसमा चाहिँ नेपाली किराँत राईहरूको चाहिँ कस्तो खालको चाहिँ तपाईँको संस्कार संस्कृति हुन्छ त्यो चाहिँ साकेलामा हामीले चाहिँ त्यसको चाहिँ देखाउनेछौँ नृत्यसहित। तपाईँको चाहिँ दुईवटा ढोल हुनेछ। त्यसै गरी नेवार खल भन्ने चाहिँ तपाईँको नेवारहरूको चाहिँ तपाईँको एउटा संस्था छ। त्यो संस्थाबाट चाहिँ तपाईँको नेवारहरूको चाहिँ तपाईँको परम्परागत तपाईँको कुमारी, त्यसै गरी तपाईँको लाखे नाच, हनुमान नृत्य, त्यसै गरी तपाईँको घेमी नाच लगायतका नृत्यहरू आउनेछ। र तपाईँको शेर्पा सङ्घ जापानबाट चाहिँ सामूहिक रूपमा चाहिँ उहाँहरूको चाहिँ परम्परागत स्याब्रो नृत्यहरू चाहिँ यहाँनिर प्रस्तुत हुनेछ। त्यसै गरी थकाली सेवा समितिको पनि आफ्नो जातीय तपाईँको चाहिँ पहिचानमा आधारित परम्परागत नृत्य प्रस्तुत हुनेछ। त्यसै गरी तपाईँको हामी जनजाति महासङ्घमा चाहिँ सबैभन्दा पछि एउटा संस्थाले चाहिँ सदस्यता लिएको छ, त्यो चाहिँ हाम्रो तराई क्षेत्रबाट पर्छ। त्यो चाहिँ तपाईँको थारूहरूको चाहिँ एउटा संस्था छ, थारू कल्याणकारी सभा भन्ने छ। उहाँहरूको चाहिँ एउटा थारू सबै थारूहरूको साझा संस्था र त्यसको चाहिँ भर्खरै मात्र तपाईँको जापानमा थारू कल्याणकारी सभा जापान शाखा स्थापना भएको छ र उहाँले चाहिँ जनजाति महासङ्घ सदस्यता पनि लिइराख्नु भएको छ, लिइसक्नु भएको छ। त्यसै गरी पहिलोपल्ट यसपालि चाहिँ हामी चाहिँ विशेष गरी थारूहरूको चाहिँ तपाईँको चाहिँ वेशभूषा कस्तो छ त भनेर हामीले चाहिँ यहाँनिर प्रदर्शन गर्नेछौँ। यति नै छ। यति चाहिँ तपाईँको चाहिँ हाम्रो जनजातिहरूको भयो। त्योभन्दा फाल्टो पनि
यही बिचमा थामी समाज छुटेको जस्तो लागिरहेछ मलाई।
थामी समाजको चाहिँ तपाईँको उहाँहरू चाहिँ प्रायः जस्तो अहिले नागोयातिर, त्यसै गरी तपाईँको ओसाका, फुकुओका लगायतको क्षेत्रमा हुनुहुन्छ कार्य समितिका साथीहरू पनि। तपाईँको महासचिव पनि सेन्दाईमा बस्नुहुन्छ होइन, टोकियोमा चाहिँ कम मात्रै हुनुहुन्छ। त्यसै भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ यसपालि चाहिँ उपस्थित हुन चाहिँ अलिकति असमर्थ छौँ, हाम्रो झाँक्रीहरू चाहिँ देखाउन सक्दैनौँ भनेर उहाँले चाहिँ हामीलाई चाहिँ जानकारी गराउनु भएको छ सजिनाजी।
एकदम धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
त्यही नै हो। यो बाहेक जनजातिहरूको यो भन्दा बाहेक पनि नेपालको चाहिँ तपाईँको विभिन्न नेपालको कला, तपाईँको गीत सङ्गीत सम्बन्धी तपाईँको विभिन्न ब्यान्डहरू पनि हामीसँग आएको छ र उहाँहरूले पनि आफ्नो प्रस्तुतिहरू गर्नुहुनेछ। त्यसै गरी तपाईँको चाहिँ पञ्चे बाजा भयो, त्यसपछि नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जापान लगायतले पनि प्रस्तुतिहरू गर्नुहुनेछ। र चाहिँ नेपाल फेष्टिवल सफल पार्नको लागि चाहिँ नेपालको भाषा, कला, साहित्य लगायतका हाम्रो चाहिँ विभिन्न झाँक्रीहरू पनि एउटा प्रमुख रूपमा चाहिँ आकर्षण रूपमा चाहिँ आकर्षणको केन्द्र चाहिँ रहेछ र यसले चाहिँ नेपालको फेष्टिवल सफल पार्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने चाहिँ मैले चाहिँ एउटा महसुस गरेको छु।
पक्कै पनि नेपाल फेष्टिवल यो हामी सबैको एनआरएनको मात्रै नभएर, शिवप्रसाद पौडेलको मात्रै जिम्मेवारी नभएर सबैको काँधमा आफ्नो हैसियत अनुसारको जिम्मेवारी आइपरेको छ र यो तयारी भव्य तयारी भइरहेको छ जापानमा अहिले। र यो तयारी सँगसँगै केही जोखिम पनि छ, जस्तै कोरोना कहरको त्यस्तै बिगबिगी छ, त्यस्तै अब अलिकति त्रासपूर्ण वातावरण छ र भोलि नेपाल फेष्टिवल भइरहँदा होइन अलिकति शान्ति सुरक्षासँग पनि केही त्यसमा नि केही सवालहरू जोडिन पुग्छ, जस्तै झैझगडा होला, मदिरा सेवनपछि अब नेपालीहरूमा अलिकति कार्यक्रम सकेपछि अब अलिकति रेस्टुरेन्ट जाने, अलिकति होहल्ला गर्ने होइन, सुरक्षाभन्दा अलिकति बाहिर जाने हो कि भन्ने एउटा चिन्ता पनि छ। यो सुरक्षा अपनाउनको लागि र यदि त्यस्ता घटना भइहालेमा कस्तो खालको समाधानका लागि के कस्ता उपायहरू के गर्ने पहल गर्नुभएको छ?
धन्यवाद फुवाजी। र मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, यो सुरक्षाको लागि चाहिँ अहिले विशेष गरेर हामीले चाहिँ ध्यान दिएको अवस्था छ। सबैले अब यो एक त यो अल्कोहल दिमागमा चढिसकेपछि हामीहरूले अलिकति होस गुमाउने अथवा चाहिँ यो अल्कोहलको कामै त्यही हो विशेष गरेर।
हजुर
त्यसले गर्दा अब यसको चाहिँ र अर्को कुरो जापानी नागरिकहरूभन्दा नेपालीहरू अलिकति उत्तेजित अथवा उत्साहित उचित हुन्छ, त्यसलाई अलिकति दुरुपयोग गर्ने अवस्थाहरू हुन्छ। र अहिले विगतका दिनहरूमा भन्दा अहिलेका दिनहरूमा अलिकति जापान सरकारले पनि थोरै यो डिपोर्ट गरिदिने केसहरू आइरहेको छ। चाहे चाहिँ दाजुभाइ नै किन नहोस् अथवा घर घरायसीकै घटना किन नहोस् अथवा चाहिँ त्यही हुलमा किन नहोस्, त्यहाँ चाहिँ यदि कसैले चाहिँ रक्सी खाएर अथवा एक आपसमा कुटपिट गरेको अवस्था भयो र कसैले कम्प्लेन गरिदियो भने सिधै डिपोर्ट गरेको अवस्था छ। यो विगतमा पनि हामीले चाहिँ यो अहिले केही वर्ष 2-3 वर्षमा धेरै नेपालीहरू करिब करिब हजारौँको सङ्ख्यामा नेपालीहरू फर्किसकेको के अरे नेपाल फर्केको अवस्था छ। र अहिले चाहिँ यो जुन हाम्रो सिनुकुबो एरिया विशेष गरेर नेपालीहरू जमघट हुने एरिया भएको हुनाले रमाइलो गर्ने पनि भएको हुनाले झगडा बढी हुन्थ्यो र त्यो अवस्था घटेको अवस्था छ। एउटा चाहिँ त्यो अवस्था भयो। अर्को कुरो नम्बर 2 चाहिँ हामीले चाहिँ यो मैले अगाडि भनिसकेँ, हामीले 3 दिन लगातार 24 घन्टा हामीले जापानी नागरिकहरू खटाएका छौँ, भोलिन्टियरहरू चाहिँ खटाइरहेका छौँ र उनीहरूलाई हामीले चाहिँ यो पैसाहरू धेरै हायर गरिरहेका छौँ। र अर्को मेन गरेर हामीले चाहिँ जुन त्यहाँको जुन यो सिआइडी पुलिसहरूसँग पनि हामीले यो जुन पर्सि जाने मङ्गलबार अथवा बुधबार चाहिँ जाने यो गेउसासँग र कोमियामा सेन्सर हाम्रो काठमाडौँ केही साथीहरू भएर चाहिँ हामी त्यहाँ जाने कार्यक्रम छ र उहाँहरूले पनि एउटा छुट्टै किसिमको व्यवस्थापन त पहिला पनि गर्नुहुन्थ्यो, नगर्नुभएको होइन। र पहिला गर्दा गर्दै पनि नेपालीको सङ्ख्या धेरै नै भएको हुनाले चाहिँ यो कन्ट्रोल त्यति कहिलेकाहीँ चाहिँ झगडा भएर त्यो पनि क्लेमहरू आएको हुनाले हामीले कतिपय स्थानहरू पाउन गाह्रो भएको छ। तर यसपालि चाहिँ विगतको 2018 सालपछि धेरै नेपालीहरू डिपोर्ट भएको अवस्था छ।
हजुर।
मलाई लाग्छ त्यो सम्पूर्ण नेपालीहरू अथवा हाम्रो यङ भाइहरूले त्यो अवस्थाको चाहिँ सिर्जनाहरू उहाँले भइसकेको अवस्था भएको हुनाले कतिपय चाहिँ अब यो उहरूको कोल्याप्स पनि भएको अवस्था छ युवाहरूको जमातहरू पनि, र त्यसले गर्दा त्यसमा पनि मद्दत गर्नुहुन्छ। अर्को कुरो चाहिँ यो भोलिन्टियर, जापानिज भोलिन्टियर एउटा भयो नयाँ नयाँ आयाम चाहिँ दुईवटा आयाम त्यो भयो। र अर्को कुरो हाम्रो चाहिँ नेपालीहरूकै भोलिन्टियरको सङ्ख्या यसपालि वृद्धि हुनेछ, बढी हुनेछ र त्यसले गर्दा यसपालि मलाई लाग्छ यो हरेक कुराहरू चाहिँ अलिकति नयाँ मोडतिर गएको हुनाले कम्प्लिटली 100% चाहिँ जानेछ त म भन्न सक्दिनँ, तर चाहिँ मलाई लाग्छ एबोभ चाहिँ 70% पहिलाको भन्दा चाहिँ हरेक कुराहरू चाहिँ सोल्टिएर आउनेछ र हामीले चाहिँ यो विगतका दिनहरूमा नपाउने चाहिँ जुन कोही नपाउने अवस्था थियो त्यो अवस्था पनि अहिले चाहिँ घटेर जानेछ भन्ने कुरो हामीले चाहिँ सम्पूर्ण चाहिँ सँग चाहिँ मैले एउटा विश्वास दिलाउन चाहन्छु र तपाईँहरूबाट पनि त्यसैको साथ सपोर्टको चाहिँ आश गर्छु।
अन्तमा यही प्रश्न पत्रकार महासङ्घका अध्यक्ष मोहन घले दाईलाई सोध्न चाहन्छु। आम जापानवासी नेपालीहरू विशेष गरी युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यो शिवजीले भनेकै कुरा नै महत्त्वपूर्ण कुरा हो, किनभने जापानिजहरू जब इभिनिङमा भेट्छन् र एक किसिमको पिउन सुरु गर्छन्, उनीहरू नर्मल हुँदै जान्छन्।
हजुर।
हामीहरू जब पिउन सुरु गर्छौँ हामी कडा हुँदै आउँछौँ, होइन?
खराब हुँदै जान्छ।
अब हाम्रो खोइ किन त्यस्तो हुन्छ त्यो थाहा छैन। मलाई लाग्छ यो चाहिँ पिउने भन्दा पनि यो चाहिँ नेपालीले विदेशीलाई, विशेष गरी जापानिजलाई, त्यहाँ उपस्थितिको हिसाबमा भएका हाम्रा अतिथिहरूलाई चाहिँ आतिथ्यता दिने चाहिँ हामी सबै नेपालीको चाहिँ जिम्मेवारी हो। त्यो भएको कारणले तपाईँले चाहिँ पिएर होइन, साथीहरूले पिलाएर अथवा तपाईँले राम्रो व्यवस्थित तरिकाले आफ्नो तरिकाले आफू पनि मनोरञ्जन लिएर इन्जोय गरेर तपाईँका साथीहरूलाई पनि एउटा नेपालप्रति यस्तो रहेछ, यिनीहरू कति सहृदयी रहेछन्, यिनीहरू कति राम्रा रहेछन्, यिनीहरूलाई त हाम्रो यिनीहरूको ठाउँमा एकचोटि चाहिँ जानै पर्छ है बनाउने यो चाहिँ मौका हो जस्तो लाग्छ। यसमा चाहिँ तपाईँ आफै फेरि गेस्ट जस्तो बनेर होइन, अब म अघि हामीले पनि भन्यौँ हामी 1,14,000 करिब करिब नेपाली छौँ, यो आधिकारिक डाटा आउन बाँकी छ। यति को पनि प्रतिनिधित्व गर्ने तपाईँ पनि हो, जो तपाईँ त्यहाँ हुनुहुन्छ तपाईँ पनि हो। त्यस कारणले तपाईँको उपस्थिति, तपाईँको प्रेजेन्टेसन, तपाईँको भन्ने गर्ने यारिकाताले चाहिँ ठुलो अर्थ राख्छ।
अनुशासनको कुराहरू।
त्यस कारणले यो जिम्मेवारी तपाईँहरूले वहन गर्नुहुनेछ भन्ने लाग्छ, राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ व्यापक रूपमा चाहिँ अहिले नेपाली कम्युनिटीमा चाहिँ पुलिसहरूले चाहिँ राम्रो चलाएकोसँग मैले अघि पनि भने हाम्रो पनि स्ट्याटस, हाम्रो पनि न्युजहरूलाई चाहिँ उल्था गरेर पढिरहेको हुन्छन्। इभन यतिसम्मको भेटेको छु कि मैले चाहिँ त मेरै बारेमा पनि उहाँहरूले मसँग आएर तैँले यस्तो यस्तो गरेर रहेछस्, यो यस्तो के कसरी भयो भनेर पनि सोधेको अवस्था छ। त्यस कारणले यतिसम्मको उहाँहरूले चाहिँ निगरानी राख्नुहुन्छ भने त मलाई लाग्छ त्यो फेस्टिभलमा त करिब करिब हामी 10-20 हजार हुन्छ, उहाँहरूको बारेमा त उहाँले ध्यान नजाने भन्ने हुँदैन। तर यो कुरा चाहिँ पुलिसको केसभन्दा पनि हाम्रै जिम्मेवारी महत्त्वपूर्ण भएको कारणले हाम्रो जिम्मेवारीमा पर्छ। त्यस कारण त्यो कामहरू नगरिदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र फेरि आयोजकलाई आयोजकीय हिसाबले पनि कतिपय आयोजनाको निम्ति चाहिँ सिन्सियर चाहिँ हुनुपर्छ, यसको निम्ति पनि उहाँहरूले तयारी गर्नुभएको छ। उसो त यसपालि मैले अघि पनि भने, उहाँले पनि बताउनु भएको छ, जापानिजहरू पनि इन्भल्भ भएर यो आयोजना भइरहँदा प्राविधिक रूपमा उहाँले सहयोग गरिरहँदा यसको निम्ति चाहिँ जापानिज सुरक्षाकर्मी सुरक्षासँग सम्बन्धित नहुने, उहाँलाई चासो नहुने चाहिँ नहुन सक्छ। र फेरि एकचोटि म तपाईँहरूको यो मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु कि तपाईँ त्यो दिन चाहिँ आयोजक हो, तपाईँले स्वागत गर्ने हो। त्यस कारण तपाईँले स्वागत गरिरहँदा तपाईँको आतिथ्यता उहाँहरूले पाउँदाखेरि पक्कै पनि नेपालको त्यो पन झल्किने गरेर तपाईँहरूको व्यवहार हुनेछ भन्ने मलाई लाग्छ। हामी तिनैजनाले महसुस गरेका छौँ।
अन्तमा शिवलाई के भन्न चाहनुहुन्छ?
मैले भन्न चाहेको कुरा उहाँले भनिदिनु भयो। के अरे यो जुन तपाईँहरू, म पनि फेरि अनुरोध गर्न चाहन्छु, हामी सम्पूर्ण चाहिँ 1 लाखभन्दा बढी नेपाली नै आयोजक भएको हुनाले हामीहरूले त्यहाँ आउने क्रममा चाहिँ सबभन्दा बढी आफू मात्रै नभइकन आफ्नो सरछिमेकहरू, साथीहरू लगायत जापानी नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई बढीभन्दा बढी चाहिँ लिएर आएर त्यहाँ सरिक गरौँ र आफैले चाहिँ जुन हामी आयोजक हौँ भन्ने सोचेर बढीभन्दा बढी जापानिजहरूको चाहिँ स्वागत सत्कार गरौँ र नेपाल र नेपालको आफ्नो पहिचान चिनाउनको लागि चाहिँ नेपाली कस्तो भन्नुको लागि, हुन त नेपालीहरू इमान्दारिताको रूपमा कहलिएको छ जापानमा चाहिँ अलिकति बुझ्दाखेरि चाहिँ यो झगडाहरू बाहेकका चाहिँ कुराहरूमा हाम्रो कामकाजहरूमा अथवा चाहिँ कम्पनीहरूमा चाहिँ नेपालीहरूको जुन किसिमको एउटा चाहिँ इमान्दारिताको चाहिँ पहिचान छ त्यसलाई हामीले चाहिँ अझै निखारिएर यो सिखारी गरेर चाहिँ हामीले फेस्टिभलमा चाहिँ आफूहरूलाई चाहिँ आफ्नो राम्रो एउटा चाहिँ नागरिकको चाहिँ नेपाली नागरिकको एउटा राम्रो परिचय दियौँ। यो एउटा चाहिँ परिचय दिने एउटा चाहिँ मौका पनि हो। र अन्त्यमा फेरि पनि म अनुरोध गर्न चाहन्छु, अध्यक्ष हुनुहुन्छ र हाम्रो चाहिँ नेफेन जापानको अध्यक्ष हुनुहुन्छ फुर्बा सर, हाम्रो सजिना बहिनी हुनुहुन्छ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु यो जुन किसिमबाट अझै पनि हामीले चाहिँ यो हाम्रो मिडियामा जानुपर्ने थियो, समाचार छापिनुपर्ने थियो, अझ कम भइरहेको अवस्था छ। हुन त अब यो टेक्निकल अवस्था पनि गाह्रो थियो कतिपय कुराहरू, यिनलाई मध्यनजर गर्दै तपाईँहरूले अझ सम्पूर्ण मिडिया साथीहरूले चाहिँ न्याय गरेर आजैबाट चाहिँ यसलाई चाहिँ बुम गरेर चाहिँ छापिदिनु हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र अन्त्यमा चाहिँ जुन नेपाल फेष्टिवल चाहिँ आउनु के अरे सफल पार्नको लागि सम्पूर्ण हाम्रो मिडियाकर्मीका साथीहरू लगायत हामीलाई आर्थिक सपोर्ट गरेर चाहिँ आउने इभेन्ट पार्टनरहरू जापानी नागरिकहरू हुनुहुन्छ अहिले त, किनभने जापानी नागरिकको स्वयं चाहिँ उपसमाजक भएको हुनाले चाहिँ कमी संख्या भएको हुनाले उहाँको माध्यमबाट करिब 15 लाख चाहिँ हाम्रो जापानीहरूले पनि सपोर्ट गर्न थाल्नुभएको छ पहिलोचोटि मलाई लाग्छ, अहिले अध्यक्षले बताइसक्नुभयो। र यसमा चाहिँ अब यो जापानिजहरू पनि करिब चाहिँ अब यो नेपालीहरू मात्रै करिब 30-35 लाखको हामीलाई चाहिँ जुन आश्वासन आइसकेको छ र उहाँलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। र यसै गरी फुड स्टल राखेर कर्पोरेटहरू राखेर पनि सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ त्यहाँको चाहिँ लगानीकर्ताहरूलाई समेत म विशेष धन्यवाद दिन चाहन्छु र आशा गरौँ थानोसमिन माध्यमास।
अन्त नेफेन जापानको अध्यक्ष सन्जिव चाम्लिङ राईको केही धारणाहरू, तपाईँको एकल जातीय संस्थाहरूलाई कार्यक्रमको तयारी लगायत आम जापानवासी नेपालीहरूलाई यो नेपाल फेस्टिभलको बारेमा केही त्यस्तो महत्त्वपूर्ण केही छ?
धन्यवाद फेरि पनि फुर्बा सर। विभिन्न झाँक्रीहरूको तयारीको बारेमा त मैले अघि सबै कुराहरू प्राय बताइसकेको छु र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि योभन्दा अगाडितिर पनि हामीले नेपाल फेस्टिभलहरू चाहिँ गर्दै आइरहेका थियौँ, तर एकपल्ट नेपाल फेस्टिभल गरिसकेपछि अर्को पालि चाहिँ त्यसपछि त्यो कोइनहरू चाहिँ नपाउने होइन, नदिने खालको कुराहरू पनि हामीलाई थाहा नै छ। र योपालि चाहिँ हामीले सबैले चाहिँ मिलेर कसरी हुन्छ हामी एकदमै नेपाली संस्कारी बनेर होइन, कुनै पनि घटनाहरू नघट्ने तरिकाले होइन सफल पारौँ र चाहिँ अर्को पालिदेखि चाहिँ हामीले चाहिँ हामी नेपाल फेस्टिभल गर्न चाहन्छौँ, हामीलाई चाहिँ कोइन उपलब्ध गराइदिनुहोस् भनेर जानु नपरोस् कि ए तपाईँहरूले पहिला नेपाल फेस्टिभल गर्नुभएको थियो, एनआरएनए जापानले नेपाल फेस्टिभल गराएको थियो, फेरि तपाईँहरूले पनि नेपाल फेस्टिभल गर्न चाहनुहुन्छ कि नेपाल फेस्टिभल गर्नु चाहनुहुन्छ भने फेरि पनि हामी तपाईँहरूलाई welcome गर्न तयार छौँ भनेर चाहिँ जापानिजहरूले नै हामीले त्यसरी सम्बन्धित निकायले खोज्ने वातावरण चाहिँ हामीले चाहिँ निर्माण गरौँ भन्न चाहन्छु। र चाहिँ अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने नेपाल फेस्टिभल भव्य र सभ्य रूपमा सफल बनाउनको लागि चाहिँ आफ्नो क्षेत्रबाट जसरी सकिन्छ, अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, हामीले जसरी पनि सहयोग गर्न सकिन्छ, यसलाई मन हुनेले मन दिएर सहयोग गर्न सकिन्छ, प्रचार प्रसार गरेर सहयोग गर्न सकिन्छ, त्यसै गरी तपाईँको पैसा हुनेले पैसा दिएर सहयोग गर्न सकिन्छ सफल बनाउनको लागि, र त्यसै गरी तपाईँको समय हुनेले समय दिएर सफल बनाउन सकिन्छ। र चाहिँ हामीसँग समय छ भने समय दिउँ, मन छ भने मन दिउँ, प्रचार प्रसार गरौँ र हामीसँग जे छ त्यो दिउँ र यसरी हामीले चाहिँ नेपाल फेस्टिभल सफल बनाऊँ र भन्दै मेरो भनाइ चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
धन्यवाद यहाँहरू सबैजनालाई। पक्कै पनि सगरमाथाको देश चिनाउनको निमित्त र बुद्ध जन्मेको देश शान्तिको सन्देश फैलाउनको निमित्त नेपाल फेष्टिवल एउटा महत्त्वपूर्ण कडी हुनेछ र सम्पूर्ण जापानवासी नेपालीहरूले जापानीहरूलाई नेपाली चिनाउनको निमित्त मात्र नभएर जापानमा रहेका सम्पूर्ण विभिन्न देशका नागरिकहरूलाई पनि नेपालको बारेमा चिनाउनको निमित्त नेपाल फेस्टिभलसम्म डोराएर ल्याउनको निमित्त यहाँहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामी आशा र अपेक्षा गर्न चाहन्छौँ। र जति हामी नेपाली जापानमा बसेर जापानको नियमलाई पालना गरिरहेका छौँ, हामीले पनि हाम्रो नेपाल फेस्टिभलमा त्यही नियमलाई राम्रोसँग पकड्न सक्यौँ भने र त्यही नियममा बसेर नेपाल फेस्टिभललाई सफल बनाउन सक्यौँ भने पक्कै पनि हाम्रो पहिचान त्यहीबाट खुल्नेछ, हाम्रो कला भाषा साहित्य त्यहीबाट उजागर हुनेछ भन्ने कुराहरू राख्न चाहन्छौँ। र आजको यो कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानीमा सहभागी हुनुभएका गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानका अध्यक्ष शिव प्रसाद पौडेलज्यू, त्यसैगरी नेपाल पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन घलेज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष सन्जिव चाम्लिङ राईज्यू
नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष म फूर्वा शेर्पा सहित।
र आजको यो मिडियामा सहयोग गरिरहनुभएका र विभिन्न मिडियामा सवार गरिरहनुभएका शान्त पहरीज्यूलाई पनि धन्यवाद दिँदै सम्पूर्ण हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण नेपाली, जापानवासी नेपाली महानुभावहरू र विभिन्न देशबाट हेरिरहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै नेपाल फेष्टिवल सभ्य र भव्य बनाऊ भन्ने आह्वानका साथ आजको यो प्रत्यक्ष कुराकानी यहीँ अन्त्य भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।